छन्। नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो, सेरोफेरो, त्यसपछि कुन छ त? मातृभाषा, यसलाई हामी स्थानीय विषय पनि भन्छौँ। मातृभाषा, यसलाई हामी के पनि भन्छौँ त? स्थानीय विषय पनि भनेर भन्छौँ। ठिक छ। यो भयो समग्रमा कक्षा 1 देखि 3 सम्म पढाइ हुने विषयहरू के के त भन्ने सन्दर्भमा पहिले यति लेखिसक्नुहोस्। ठिक छ। नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो, मातृभाषा, स्थानीय विषय। मातृभाषा र स्थानीय विषय एउटै विषय हो है। अब यसको पाठ्य घण्टा हेर्नुहुन्छ भने सुरुकोमा 5, अन्तिमकोमा 5, सेरोफेरोमा 8, बाँकीमा 4 4। अब बुझ्नु होला है त, यो के भन्दा पाठ्य घण्टा। पाठ्य घण्टा भनेको 32 कार्य घण्टा बराबर कति हुन्छ त? 1 पाठ्य घण्टा हुन्छ। त्यसो हो भने मातृभाषाको मा सम्झिनुहोस्, नेपालीको ने सम्झिनुहोस्। मातृभाषा र नेपालीको 5, माने 5, अब सेरोफेरो 8, बाँकी रहेको 4। सम्झिनलाई सजिलो भयो यति भएपछि। मातृभाषा र नेपालीलाई कति त? 5 5। सेरोफेरो धेरै विषयहरू जोडिएको छ, सेरोफेरो अन्तर्विषयक बहुविषयक भन्छौँ हामी, यसको बारेमा पछि हामी छुट्टै छलफल गर्नेछौँ। अहिले मात्र बुझ्नु होला, मातृभाषा र नेपालीलाई 5, सेरोफेरो 8, बाँकी रहेकोलाई 4 4। अब यो त भयो पाठ्य घण्टा। पाठ्य घण्टा भनेको क्रेडिट our. त्यसो हो भने अब हामी हेर्छौँ वर्किङ our. यो क्रेडिट our हो। अब हामी हेर्छौँ वर्किङ our. अब केही नगर्ने है, कार्य घण्टा निकाल्नलाई के गर्ने त? पाठ्य घण्टा इन्टु 32 बराबर कार्य घण्टा। किन? हामीलाई थाहा छ कि 32 कार्य घण्टा पुगेपछि के हुन्छ? 1 पाठ्य घण्टा हुन्छ। त्यसो हो भने सुरुको कति हो भन्नुहोस् त? 160, 160, 128, 128, 256। अब जम्मा पाठ्य घण्टा कति जोडौँ त यो? अब जम्मा जोड्नुहोस् त, यो कति हुन्छ भन्नुहोस् त? यो कति हुन्छ? यो जम्मै जोड्दाखेरि, यो जम्मै जोड्दा पाठ्य घण्टा कति भयो? कक्षा 1-3 को पाठ्य घण्टा कति भयो? 26। 26 इन्टु 32 गरेपछि कति निस्क्यो हाम्रो कार्य घण्टा? 26 इन्टु 32 कति निस्क्यो? 832। यो सबै जोडे पनि भयो तपाईँले, यो सबै जोडेर 832 निकाले पनि भयो। अब यो सबै जोडेर निकाल्नु भन्नुको मतलब 26 इन्टु 32 गरेपछि के निस्किन्छ? 832 चाहिँ निस्किन्छ। यो चाहिँ भयो हाम्रो प्राथमिक तहको कक्षा 1-3 अन्तर्गतको चाहिँ, यो कक्षा 1-3 अन्तर्गतको चाहिँ पाठ्य घण्टा र कार्य घण्टा। भोलि तपाईँलाई परीक्षामा प्रश्न सोध्यो भने कक्षा 1-3 को पाठ्य घण्टा कति भन्यो भने कति? 26। कार्य घण्टा कति भन्यो भने 832। अङ्ग्रेजीको लागि कति पाठ्य घण्टा? 4। अङ्ग्रेजीको लागि कति कार्य घण्टा? 128। यसरी चाहिँ साथीहरूले बुझ्नु पर्यो, सम्झिनु पर्यो है। बुझ्नुभयो? सकिन्छ, केही गाह्रो छैन। कक्षा 1-3 मा जम्मा 5वटा विषय छन्, नेपाली, अङ्ग्रेजी, गणित, सेरोफेरो र मातृभाषा र स्थानीय विषय। नेपालीलाई 5, अङ्ग्रेजीलाई 4, गणितलाई 4, सेरोफेरोलाई 8, मातृभाषा र स्थानीय विषयलाई कति त? 5। यति कुरा सामान्य तरिकाले हामीले बुझ्नु पर्यो, सकिन्छ। ठिक छ? ल, यो सजिलो। यो कति कक्षा हेऱ्यौँ हामीले? कक्षा 1 देखि 3 को हेर्नु। त्यसो भने अब हामी कक्षा 4 र 5 को हेरौँ है त। अब हामी कति कक्षा हेर्छौँ त? कक्षा 4 र 5 को हेर्छौँ। कक्षा 4 र 5 मा हेर्छौँ हामी। कक्षा 4 र 5 मा कतिवटा विषय छन् त? 7वटा विषय छन्। तपाईहरुलाई परीक्षामा प्रश्न सोद्धा कार्य घण्टा र पाठ्य घण्टाबाट बढी सोध्ने हो है। नेपाली, अङ्ग्रेजी, गणित, सजिलोको लागि विज्ञान भन्छु है, हुन चाहिँ विज्ञान र प्रविधि हो, बुझ्नलाई सजिलो हुन्छ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान अनि सामाजिक अध्ययन, सामाजिक, स्वास्थ्य शारीरिक, स्वास्थ्य शारीरिक, सृजनात्मक कला, मातृभाषा र के त मातृभाषा र स्थानीय पाठ्यक्रम, मातृभाषा र स्थानीय पाठ्यक्रम। लेख्नुहोस् त, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य शारीरिक, सृजनात्मक कला, मातृभाषा, स्थानीय पाठ्यक्रम। 1 2 3 4 5 6 7, 7वटा विषय चाहिँ छन्। कतिमा? कक्षा 4 र 5। माथिको किन देख्नु पर्यो? कक्षा 4 र 5 लेखेको, माथिको देखे तलको फेरि देखिँदैन नि त। ल तल हेर्नुहोस्, लेखिसक्नुभयो? यो त केही छैन, एकदमै सजिलो है, यो एकदमै सजिलो। किन? यहाँ हेर्नुहोस् त, मातृभाषा र स्थानीय पाठ्यक्रमलाई 4, स्वास्थ्य शारीरिकलाई 3, बाँकी सबैलाई कति? बाँकी सबैलाई कति त? 5 5 5 5 5। अब 128, 96, 160, 160, 160, 160, 160, सबै जोड्नुहोस् त। अब यहाँ कति निस्किन्छ? 32 निस्किन्छ, 32 निस्किन्छ, 1024 निस्किन्छ। 128, 96, 160। किन भन्दाखेरि अब हामीलाई बुझ्नलाई सजिलो छ कि, अब बुझ्नलाई हामीलाई के पनि सजिलो छ भन्दाखेरि यहाँनिर बुझ्नु होला, मातृभाषा र स्थानीय पाठ्यक्रमलाई 4, स्वास्थ्य शारीरिकलाई 3, बाँकी सबैलाई 5। फेरि बुझ्नुहोस् त, मातृभाषा र स्थानीय पाठ्यक्रमलाई 4, स्वास्थ्य शारीरिकलाई 3, बाँकी सबैलाई कति त? 5। अनि 5 भनेको त 5 इन्टु 32 160, 3 इन्टु 32 96, अब 32 3 96 भइहाल्यो। अब 32 इन्टु चौको कति? 108। यसरी चाहिँ हामीले के गर्यौँ त समग्रमा पाठ्यक्रमको संरचना चाहिँ के कति कस्तो हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले 1 3 र 4 5 को जोडेर हेऱ्यौँ। ठिक छ, यो 1 3 र 4 5 को पाठ्यक्रम संरचना हो। यसलाई राम्रोसँग साथीहरूले बुझ्नु होला है। भोलि प्रश्न सोध्न सक्छ, कक्षा 4 5 मा सबैभन्दा कम पाठ्य घण्टा भएको विषय कुन? कक्षा 4 5 सबैभन्दा कम कार्य घण्टा भएको विषय कुन? स्वास्थ्य शारीरिक र सृजनात्मक कलालाई कक्षा 4 5 मा कति चाहिँ पाठ्य घण्टा राखिएको छ? मातृभाषा र स्थानीय पाठ्यक्रमलाई कक्षा 4 5 मा कति पाठ्य घण्टा राखिएको छ? पाठ्य घण्टा जानेपछि हामीले कार्य घण्टा कण्ठ गरिरहनु पर्दैन। बुझ्नु होला एकपटक मलाई फेरि, पाठ्य घण्टा जानेपछि कार्य घण्टा हामीले कण्ठ गर्नै पर्दैन। किन? जति पाठ्य घण्टा हो इन्टु 32 गरेपछि के आउँछ? इन्टु 32 गर्ने बित्तिकै कार्य घण्टा आउँछ। सामान्य तरिकाले बुझ्ने कुरा हो, एकदम सामान्य सिम्पल तरिकाले बुझ्ने कुरा हो। पाठ्य घण्टा इन्टु 32 गरेपछि के आउँछ त? कार्य घण्टा आउँछ। बुझ्नुभयो? यहाँसम्म कुरा बुझ्नु भएको छ, एकदमै कुराकानी ठिक छ। त्यसो हो भने अब तपाईँहरूलाई मनमा लाग्यो होला, सर कक्षा 1 2 3 को कुरा आयो, कक्षा 4 र 5 को कुरा पनि आयो, त्यसो हो भने कक्षा 6 देखि 8 को कुरा कहाँ गयो? लेखाइदिनु पर्छ कक्षा 6 र 8 को भन्नुहोस् त। 4 र 5 त मैले लेखाइदिएँ, 4 5 जस्तै 6 7 8 पनि लेखाइदिनु पर्छ भन्नु होला है साथीहरू, नभनिकन म कसरी जान्ने? मैले हिजै बाल विकासको लेखाइदिइसकेँ तपाईँहरूलाई, हिजै मैले बाल विकासको लेखाइसकेँ।
अहिले भर्खर कक्षा 1-3 को लेखाएँ, अहिले 4-5 को लेखाएँ, अब 6-8 को लेखाइदिनु पर्छ कि पर्दैन? बोल्नुहुन्न, नबोलेपछि मलाई ढुक्कै के, नबोलेपछि ढुक्कै भनेपछि पर्दैन कि पर्छ? ल पर्छ भने बुझ्नु होला, पर्छ भने केही पनि भन्दिनँ म। ल 6 र 8 को पनि यही हो। अब कुरा क्लियर भयो। कक्षा 6 र 8 को पनि यही नै हो, सेम, 100% सेम। अब हामी बुझ्न सक्छौँ यो भन्नुको मतलब के हो त, कक्षा 4 देखि 8 सम्मको संरचना यही हो। अब पुग्यो, रहर पुग्यो, रहर पुग्यो कि पुगेन? पुग्यो। किन? कक्षा 4-5 को जे हो 6-8 को पनि के हो त? सेम हो, फरक छैन, सेम हो। एउटै कुरालाई हामीले यहाँनिर चाहिँ जोडेर हेऱ्यौँ। अब कुरा क्लियर भयो। सरले फेरि भोलि पर्सि हेर्नु होला, सर कक्षा 6-8 को कहाँ गयो, कहीँ गयो भन्नु पर्दैन, एउटै थियो भन्ने लागेर मात्रै भयो त, अघि भन्नु पर्दैन सर सेम छ भनेर। ल अब क्लियर भयो कि 4-5 भन्नु र 6-8 भन्नु के हो त? सेम हो, केही पनि फरक छैन। 32 पाठ्य घन्टा, 1024 के त कार्य घन्टा। यसमा कुनै पनि कुराको समस्या भएन, बुझ्ने कुरा हो। अब हामी हेर्छौँ अब कक्षा 9-10 को। 9-10 को केही पनि छैन। 9-10 को हेर्नुहोस् त सजिलो तरिकाले, कक्षा 9 र 10 को हेर्नुहोस् है, नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक, चारवटा विषय आइहाल्यो। नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक भन्दा पनि म विज्ञान भन्छु, सजिलो हुन्छ। विज्ञान, सामाजिक, अब ऐच्छिक प्रथम, ऐच्छिक दोस्रो, त्यति नै हो कुरो त। ऐच्छिक प्रथम, ऐच्छिक दोस्रो अथवा ऐच्छिक द्वितीय। अब बुझ्नुहोस् है, केही पनि छैन। सामाजिक 4 4 4, बाँकी रहेको सबैको 5 5 5 5, ठिक छ। यो पनि कति हुन्छ त? जम्मै जोड्दाखेरि 32 नै हुन्छ। अब इन्टु 32 गर्नुहोस्, वार्षिक कार्यघण्टा निस्किहाल्छ, ठिक छ। सामाजिकलाई र ऐच्छिक प्रथम दोस्रोलाई 4 4, बाँकी रहेको सबैको के त 5। अब यसको यो के हो त? पाठ्य घण्टा। मैले रफ गरेँ है साथीहरूलाई, यो पाठ्य घण्टा। तपाईँलाई कार्य घण्टा चाहियो भने इन्टु 32 गर्नुहोस्। तपाईँलाई कार्य घण्टा चाहियो भने इन्टु 32 गर्नुहोस्। जस्तो 5 इन्टु 32 कति हुन्छ? 5 इन्टु 32 कति हुन्छ? 160 हुन्छ। 4 इन्टु 32 कति हुन्छ? 128। अब सबै जोड्नुहोस्, 32 इन्टु 32 कति भयो? 1024। यो भयो समग्रमा कतिको त? कक्षा 9-10 को। 9-10 को पनि कुन फ्याकल्टी, कुन तर्फको? साधारण शिक्षातर्फको। हामी प्राविधिक तर्फको यहाँनिर जोडेर हेर्दैनौँ। कक्षा 11-12 को हेर्नुहोस् त, मैले 11-12 को यहाँ सो गरेँ। 11 र 12 कोमा केही फरक छैन। हेर्नुभयो भने जम्मै जोड्दाखेरि के त भन्दाखेरि 160, 160 त देखिँदै आयो त। भनेपछि पाठ्य घण्टा हेर्ने हो भने नेपालीको 3 सेम छ, अङ्ग्रेजीको 4 सेम छ 11 र 12 मा। अब 11 कक्षामा कुन विषय पढाइ हुन्छ? 11 कक्षामा कुन विषय पढाइ हुन्छ? सामाजिक अध्ययन। कक्षा 12 मा कुन विषय पढाइ हुन्छ? जीवन उपयोगी शिक्षा। कुरो चाहिँ उही हो फेरि है, मलाई एकपटक बुझ्नु होला, कुरो चाहिँ सेम हो। कक्षा 11 र कक्षा 12 मा फरकै पनि छैन, मात्र के हो त? कक्षा 11 मा सामाजिक अध्ययन हुन्छ, कक्षा 12 मा के हुन्छ त? जीवन उपयोगी शिक्षा हुन्छ। नेपालीमा 3, अङ्ग्रेजीमा 4, बाँकी सबैमा कति त? 5। नेपालीमा 3, अङ्ग्रेजीमा 4, बाँकी सबैमा के छ त? 5 छ। यति कुरा चाहिँ साथीहरूले बुझ्नु पर्यो, ठिक छ।
ल, यति भएपछि क्लियर भइहाल्यो। कति भयो त यसको? यसको पाठ्य घन्टा कति हो टोटल? जोड्नुहोस् त, यसको पाठ्य घन्टा जोड्नुहोस् त कति रहेछ? कक्षा 11-12 को पाठ्य घन्टा कति? कति? अब मैले भनिनँ पाठ्य घन्टा कति, जोड्नुहोस् न हो प्रभु, यति त सिम्पलै छ त। ल यति जोड्नुहोस् त, केही गाह्रै छैन। जम्मा कति भयो त? जम्मा कति भयो? जम्मा अब यहाँ हेर्नुहोस् न, माथि यहाँ 27 देख्नुभयो, जम्मा 7वटामा गर्दाखेरि कति देख्नुभयो? 27 देख्नुभयो। 27 र हामी कति भन्छौँ? 27 र 864 भयो। तर थप ऐच्छिक भनेको त्यो कुनैमा लिने हुन्छ, कुनैमा नलिने हुन्छ, त्यही भएर थप ऐच्छिक भयो। त्यसैले यसमा चाहिँ के हुन्छ, थप ऐच्छिक सहित भन्यो भने 32,024 भयो, नभए 27,864। ठिक छ, कुरा क्लियर छ। यो ग्रिन लाइन भन्नुको अर्थ भनेको चाहिँ माथि सबैको ऐच्छिक प्रथम दोस्रो तेस्रो जोडेर हो, काहीँ काहीँ चाहिँ थप अर्को पनि ऐच्छिक थप्ने व्यवस्था हुन्छ, त्यसमा मात्रै प्लस हो, नत्र भने छैन। ठिक छ। ल यति कुरा साथीहरूले बुझ्नुभयो। हामी परीक्षामा कस्तो प्रश्न सोधेको छ अथवा कस्तो प्रश्न सोध्न सक्छ, कस्तो प्रश्न सोधेको छ, कस्तो प्रश्न सोध्न सक्छ, हो त्यो कुरालाई हामी पछि हेर्छौँ क्लासको लास्टमा। अहिले मात्र बुझ्नु होला कि पाठ्यक्रमको संरचनाको कन्सेप्ट चाहिँ के छ त भन्ने सन्दर्भमा। ठिक छ। ल त्यसो हो भने साथीहरूलाई पढाउँदै जाँदाखेरि एउटा सानो नोट लेख्नु होला, एउटा नोट लेख्नुहोस् त, नोट भनेर लेख्नु होला। नोट, नेपालमा पाठ्यक्रम विकासका चरणहरू। नेपालमा पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन्? पाठ्यक्रम विकासको पाठ्यक्रमको तत्त्व होइन है साथीहरू, गलत नबुझ्नु होला। पाठ्यक्रमको तत्त्व त हामीले उद्देश्य, विषयवस्तु, सिकाइ, अनुभव र मूल्याङ्कन भनेर चारवटा हुन्छन् भनेर हामीले भनिसकेका छौँ। हामीले अहिले हेर्न लागेको विषयवस्तु के चाहिँ हो त भन्दाखेरि नेपालमा पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन्, कतिवटा छन् भन्नुहोस् त। अप्सन चाहिन्छ? ल 3 4 5 6 कतिवटा छन्? ल कमेन्ट गर्नुहोस् त। चरण भन्दैछु है म। ल 5वटा छन्, लेख्नुहोस् त 5वटा है। अब सजिलो छ। आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रमको के त अब स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, अनि अन्तिममा के छ त पाठ्यक्रम मूल्याङ्कन र सुधार। आनी पापा आनी पापा। ठिक छ। आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास, पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाठ्यक्रम मूल्याङ्कन र के छ त सुधार छ।
ठिक छ। ल अब यहाँ अर्को पनि थोरै हेर्नु होला, देखिन्छ। ठिक छ। नेपालमा चाहिँ पाठ्यक्रम परिवर्तन नै कहिले गरिन्छ त? अनि पाठ्यक्रम अद्यावधिक। यो साथीहरूले कमेन्ट गर्नु होला, पाठ्यक्रम परिवर्तन कति कति वर्षमा गरिन्छ, पाठ्यक्रम अद्यावधिक भनेको अपडेट कति वर्षमा गरिन्छ भन्नुहोस् त। कुनको कुन कुनको कुन भन्नुभयो है साथीहरूले, एकदम क्लियर भन्नु होला। म साथीहरूको च्याट पनि हेर्दैछु। च्याट हामी फेसबुकमा जोडिने साथीहरूले च्याट गर्न सक्नुहुन्छ। कुन चाहिँ 5 वर्ष कुन चाहिँ 10 वर्ष क्लियर भएन नि त प्रभु। कुनलाई 5 वर्ष भन्नुभयो, कुनलाई 10 वर्ष भन्नुभयो? ल ए र बी भने नि पाइयो। ठिक छ। अब यहाँ हेर्नुहोस्, परिवर्तन 10 वर्षमा, साथीहरूले धेरै लेख्नु भएको छ। अद्यावधि कतिमा त 5 वर्षमा। अद्यावधि भनेको परिमार्जन पनि भन्छौँ है हामी यसलाई, परिमार्जन है। ठिक छ। तपाईँलाई अप्सन 5, 10 भनेर दिँदाखेरि चाहिँ परिमार्जन भन्नु सक्यो। सामान्य अद्यावधि भन्यो भने त प्रत्येक वर्ष हुन सक्यो, नत्र तपाईँलाई परिमार्जन र यसरी दियो भनेदेखि हामीले चाहिँ 5 वर्षलाई ध्यान दिनु पऱ्यो। सबैभन्दा बढी भनेको चाहिँ पाठ्यक्रम परिवर्तनलाई ध्यान दिनु होला है। ठिक छ। पाठ्यक्रम परिवर्तन कति समयमा गर्ने व्यवस्था छ भन्यो भने हरेक कति वर्षमा त 10 वर्षमा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल यति कुरा चाहिँ हामीले बुझ्छौँ। यो परिमार्जन भनेको सामान्य परिवर्तन मात्रै हो, त्यति कुरा बुझ्नु होला। र नेपालमा पाठ्यक्रम विकासका चरण कति भन्यो भने 5वटा। सुरुको चाहिँ के भन्यो भने आवश्यकता पहिचान, अन्तिमको चाहिँ के छ त पाठ्यक्रमको मूल्याङ्कन र सुधार भन्ने कुरा चाहिँ त्यहाँनिर जोडिएर आउँछ। ठिक छ, यति कुरा बुझ्नु पर्यो। त्यसो भने हामी हेर्छौँ हाम्रो पाठ्यक्रमले विद्यालयगत तहमा कतिवटा चाहिँ सक्षमताहरू तोकेको छ त भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। विद्यालयगत के त हामी सक्षमताका कुरा हेर्छौँ है। ठिक छ, विद्यालयगत सक्षमता हामी यहाँ थोरै जोडेर हेर्छौँ। एकैछिन पाउने। अब यहाँनिर हेर्नुहोस् है, हामी हेर्छौँ अब सक्षमताहरू कक्षागत तहगत सक्षमताहरू देखिएन पाउनुहोस् है। चरणहरूको व्याख्या पनि चाहिन्छ कि भन्नु त चाहिँदैन मिथिलेशजी। हाम्रो सिलेबसले नेपाल पाठ्यक्रम विकासका चरणहरू पढ भन्दै भन्दैन, तैपनि हामीले चाहिँ प्लस पोइन्ट हुन्छ, इक्जाममा सोधिहाल्यो भने काम लाग्छ भनेर मात्रै हो है। अब यहाँनिर हेर्नुहोस्, मैले के लेखेँ त भन्दाखेरि तहगत सक्षमताहरू। अब हामीसँग तह हेर्ने हो भने बाल विकास कक्षा 1 3 4 5 6 8 9 10 6 8 पछि 1 8 6 8 9 10 11 12 9 12।
ठिक छ, यति लेख्नुहोस् त साथीहरूले। यो भनेको कतिवटा कुनमा सक्षमता कतिवटा छन् त भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। एकदम सिम्पल तरिकाले हेर्छौँ है, गाह्रो तरिकाले हेर्दैनौँ। सरल लेख्नुहोस् त, बाल विकास 1 3 4 5 6 8 1 8, यो 1 8लाई तपाईँले ब्राकेट लगाइदिनुहोस्। 9 10 11 12 9 12, किन ब्राकेट लगाइदिनुहोस्? यो 1 8लाई हामी आधारभूत तहका सक्षमता पनि भन्छौँ। आधारभूत तहका सक्षमता। यो 9 12 भन्ने बित्तिकै माध्यमिक, माध्यमिक। पहिले यति लेखिसक्नुहोस् साथीहरूले। हामी यो तह हेर्दैछौँ र यसमा कति सङ्ख्यामा कतिवटा चाहिँ सक्षमताहरू उल्लेख गरेको छ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्ने कुरालाई यहाँनिर हामी थोरै जोडेर हेर्न खोज्दैछौँ। ठिक छ, ल हामी अध्यापन अनुमति पत्र यानि कि लाइसेन्सको तयारी कक्षामा जोडिएर अगाडि बढिरहेका छौँ र हामीले आज हेरिरहेको विषयवस्तु भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ भएका व्यवस्थाहरू र अहिले यहाँ ठ्याक्कै चाहिँ जोडिएको कुरा भनेको तहगत सक्षमता। हाम्रो विद्यालयगत रूपमा चाहिँ तहगत सक्षमताहरू कति कति सङ्ख्यामा छन् त, कुन कुन तहमा कति कतिवटा छन् त भन्ने कुरा चाहिँ हामीलाई इम्पोर्टेन्ट छ। र यसै गरी हामीलाई परीक्षामा प्रश्न सोध्ने हो। परीक्षामा कसरी प्रश्न सोध्छ त? बाल विकासका सक्षमताहरू कतिवटा छन्, त्यो तहगत सक्षमता, सक्षमता भनेको के हो भन्ने कुरा म एकछिनपछि तपाईँलाई जानकारी गराउँछु। सक्षमता भन्ने कुरा के हो म एकछिनपछि जानकारी गराउँछु। अहिले मात्र बुझ्नु होला सक्षमताका सङ्ख्या कतिवटा छन्, यति मात्रै बुझ्नु। त्यसो भने एकदमै सजिलोसँग बुझ्छौँ है। 2-5 मिनट साथीहरूले कतै ध्यान नदिनु होला, एकदमै फोकस गर्नु होला, सजिलो छ। सुरुमा हामी हेर्छौँ, सबैभन्दा थोरैबाट हेर्छौँ, त्यसपछि बुझिहाल्छौँ। सुरुमै छ बाल विकास। सबैभन्दा थोरै बाल विकासमा कतिवटा? 6वटा। सजिलो छ, सबैभन्दा थोरै, सबैभन्दा थोरै, सबैभन्दा थोरै बाल विकासमा कतिवटा? 6वटा। अब सबैभन्दा धेरैमा जाउँ न त, सबैभन्दा थोरै 6वटा, सबैभन्दा धेरै कतिवटा? सबैभन्दा धेरै कतिवटा? 15वटा। सबैभन्दा धेरै, सबैभन्दा धेरै 15वटा कसको? 9 12को। त्यसो भने 1 3 को कति? 1 3 को 7, 4 5 को 8। यो त सजिलो भयो नि। बाल विकास 6, 1 3 7, 4 5 8, 6 8 को 9 हो। 6 8 को 9 हो भन्नुहोस् त। 6 8 को होइन, 6 8लाई अहिले हामी खाली छोड्छौँ। 6 8 को 9 होइन है, अब सिरियलले हुँदैन, यसलाई छोडिदिन्छौँ अहिले हामी। 1 8 को कतिवटा? 1 8 को कतिवटा त? 12वटा। अब यो त हामीलाई सजिलो छ, किन भन्दाखेरि विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य पनि कतिवटा छन् त? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य पनि कतिवटा छन्? 12वटा छन्। अब हामीलाई बुझ्न त सजिलो भइगयो नि। यति बुझ्नुहोस् अहिले, बाल विकासको सबैभन्दा थोरै छ, 9 12को माध्यमिक तहको सबैभन्दा धेरै 15, 1 3 को 7, 4 5 को 8, अब 1 8 को भनेको कति त? 12। अब 9 10 11, सम्झिनलाई सजिलो है, सम्झिनुहोस् त, 9 10 11, 11 12 10। अब हेर्नुहोस् त कुन छुट्यो? 14 हुँदैन, 9 हुँदैन, 14 हुँदैन, 9 हुँदैन। अब कुन छुट्यो? 6बाट हुन्छ, 15सम्म आउँछ, 9 र 14 हुँदैन, 9 र 14 कहिले पनि हुँदैन। त्यसो हो भने कुन छुट्यो त हामीसँग? अल्टर एउटा सम्झिन गाह्रो 13, 6 8 को अल्टर छ क्या, त्यो चाहिँ कतै पनि नमिल्ने अल्टर छ। 6 8 को चाहिँ कतिवटा छन् त? 6 8मा 13वटा। अलिअलि बुझ्यो? थोरै बुझ्यो? ल म एकपल्ट फेरि भनिदिन्छु, केही गाह्रो छैन। यो त तपाईँले हेर्ने होइन है, फ्याट फ्याट सोध्ने बित्तिकै ट्याक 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 भन्ने हुनुपर्छ, केही गाह्रो छैन। सिम्पल तरिकाले ए यस्तो रहेछ सर कुरो भनेर तपाईँले बुझ्नु पर्यो। यहाँ हेर्नुहोस् त, एकपटक मसँग हेर्नुहोस् त, जम्मा हामीसँग 6बाट सुरु हुन्छ, 15सम्म जान्छ, 14 र 9 हुँदैन। त्यसो हो भने सबैभन्दा थोरै बाल विकासको 6, सबैभन्दा धेरै 9 12 को 15, 1 3 को 7 आइहाल्यो, 4 5 को 8 आइहाल्यो, 6 8 को अल्टर, अल्टर भनेको कति 13, 1 8 को 12, 9 10 11 11 12 10, कति त 9 10 11 11 12 10। अब गाह्रो छ, 6 8 अल्टर कण्ठ गर्ने, यो चाहिँ 6 8 चाहिँ अल्टर छ, अल्टर छ कण्ठै गर्ने, 6 8 अल्टर छ कण्ठै गर्ने। कसरी कण्ठ गर्ने? 6 8 13, 6 8 13 भन्ने। अब के गर्ने, के गर्ने? ल बुझ्नुभयो? भोलि इक्जाममा प्रश्न सोध्छ, कसरी सोध्छ? माध्यमिक तहका सक्षमताहरू कतिवटा छन्? कतिवटा छन्? माध्यमिक तहका सक्षमता कतिवटा छन् भन्छ तपाईँलाई। माध्यमिक तहका सक्षमता कतिवटा? 15वटा। 15वटा। किन? किन 9 12 भनेको माध्यमिक हो। आधारभूत तहका सक्षमता कति? 12। किन? आधारभूत तह भनेको कक्षा 1 देखि 8 हो। सबैभन्दा थोरै बाल विकासको छ, सबैभन्दा धेरै माध्यमिकको 12, 1 3 को 7, 4 5 को 8, 6 8 को अल्टर 13, 1 8 को 12, 9 10 को चाहिँ 9 10 11 11 12 10। अब बुझियो? बुझियो? ल त्यसो हो भने म यहाँ ट्याक ट्याक लेख्छु, साथीहरूले तलमाथि तलमाथि गरेर फ्याट फ्याट भन्ने है त, हुन्छ? इक्जाममा फ्याटै सोधिदियो भने सोध्छ है, पछि आयोगलाई समेत काम लाग्ने कुरा हो। कति फास्ट फास्ट कमेन्ट गर्ने है, यो ऱ्यापिड फायर के गर्ने, ऱ्यापिड फायर। ल एकदम फास्ट है, टाइम लस्ट नगरिकन। 6 8 कति? 13। 9 10 कति? 9 10 कति? एकदम क्विक है, क्विक। ल गीताजी 15 हो। 9 10 सजिलो छ त, 9 10 11। बाल विकास, बाल विकास, बाल विकास कति? सबैभन्दा थोरै 6, 4 5, 4 5, यसमा झुकिनुहुन्छ है। 4 5 6 हो होइन, 7 हो होइन, किन 7 होइन? बाल विकास 1 3 4 5 हो नि त, 4 5 को कति त? 8। 1 3 को कति? 1 3 को कति? 1 3 को कति? 1 3 को 7। 9 12 को कति? 9 12 कति? 9 12। ल शारदाजी 10 हो, 15। 11 12 को कति? 11 12 कति? 11 12 10। 1 3 आइहाल्यो, 4 5 आइहाल्यो, 6 8 आइहाल्यो, अब 1 8 बाँकी रह्यो नि। 1 8 कति? ल अन्तिममा बचेको 1 8 कति? कतिवटा त? 12। ल बुझियो यहाँसम्म? बुझियो? ल अब क्लियर भयो होला है त। ल सक्षमता भनेको के हो भनेर चाहिँ दिनेशजी अब भन्छु म। सक्षमता भनेको के हो भन्दैन, सक्षमता भनेको अब भन्छु म। गुड, राम्रो क्वेसन सोध्नु है। सक्षमता भनेको के हो? अब यहाँ हेर्नुहोस्, अब बोर्डमा लेखेर बस्दाखेरि टाइम लाग्छ, साथीहरूले बुझ्ने है, एकैछिनमा स्लाइडबाट थोरै जोड्छु। सक्षमता भनेको प्राप्त गर्ने ज्ञान सिपलाई चाहिँ हामी के भन्छौँ त? सक्षमता भन्छौँ।
त्यो तह पार गरिसकेपछि विद्यार्थीले के के कुरा चाहिँ जान्दछन् त, के के कुरा बुझ्दछन् त, त्यसलाई हामी के भन्छौँ त? सक्षमता भनेर भन्छौँ है। यहाँनिर हेर्नुहोस् त, सक्षमता भनेका छौँ। सक्षमता भन्ने बित्तिकै अब यो स्लाइडबाट मैले जोडिदिएँ, अलिकति तपाईँलाई बुझाउन सजिलो हुन्छ भनेर। व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रण। सम्मिश्रण भनेको मिक्स, मिसिएको। के के मिसिन, के के कुरा मिसिन्छ त्यहाँ? ज्ञान, सिप भनेको व्यक्तिले त्यो तह, अब यहाँ विद्यार्थी भन्न सक्छौँ हामी, विद्यार्थी त्यहाँनिर जोडिएर जाँदै गर्दा विद्यार्थी कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलापबाट त्यो तह पार हुँदै गर्दा, त्यो तह पार हुँदै गर्दाखेरि चाहिँ उसले के के सिक्ने त? ज्ञान, सिप, प्रवृत्ति उसले के के प्राप्त गर्न सक्ने, त्यो सबैको संयोजन चाहिँ वास्तवमा के हो त? सक्षमता। अर्को छ व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा त्यसलाई प्राप्त गर्न अथवा प्रयोग गर्न सक्ने सामर्थ्य। सामर्थ्य भनेको के हो त? कोसिस। ठिक छ, सामर्थ्य भनेको चाहिँ कोसिस अथवा त्यो गर्न सक्ने क्षमतालाई हामी यहाँनिर चाहिँ सामर्थ्य भनेर भन्छौँ। व्यवहारिक र सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति। के शब्द दोहोरियो? ज्ञान, सिप र प्रवृत्ति, तिनवटा कुरा यहाँनिर चाहिँ दोहोरियो। काम गरेर सिक्ने र सिकेका कुरा व्यवहारमा लागू गर्न सक्ने भनेको विद्यालय तहबाट उसले चाहिँ केही कुरा सिक्छ र त्यो कुरा व्यवहारमा लागू गर्छ। जस्तो हामी भन्छौँ नि, राष्ट्र र राष्ट्रियताप्रति चाहिँ सचेत हुँदै चाहिँ जिम्मेवार नागरिकको चाहिँ भूमिका निर्वाह गर्न सक्ने, प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमता प्रस्फुटन गर्दै त्यसलाई चाहिँ बाहिर प्रदर्शन गर्न सक्ने, त्यो भनेको भोलि व्यवहारमा आउनु पर्यो। व्यवहारमा देखिने कुरा चाहिँ सक्षमता हो। अर्को भनेको समय परिस्थिति अनुसार समायोजन हुन सक्ने अथवा त्यो तह पार गरिसकेपछि विद्यार्थीले त्यो लेभलबाट चाहिँ उत्तीर्ण हुँदै गर्दाखेरि उसले चाहिँ समायोजन हुन सक्ने, समय र परिस्थितिसँग उसले चाहिँ पढेर प्राप्त गरेको ज्ञान सिपले ऊ के गर्न सक्छ त? समायोजन हुन सक्छ भन्ने कुरालाई यहाँनिर बुझ्नु पर्यो। अर्को छ व्यवहारमुखी ज्ञान र सिप क्षमता। हामीले माथि नै दोस्रो नम्बरमा भनिसक्यौँ, व्यवहारिक र सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, सिप र प्रवृत्ति। ठिक छ, ल यति कुरालाई बुझ्नु पर्यो। त्यसो भने क्वेसन एउटा हेर्नुहोस् त, यो प्रश्न लुम्बिनी प्रा.स 2080 मा सोधेको प्रश्न। प्रश्न नम्बर 1, सक्षमता सिकाइ सक्षमता भन्छ। सिकाइ सक्षमता भने पनि, सिकाइ अघि नै हामीले सक्षमता भने पनि यो सबैको कुरो के हो त? एउटै हो। यसको सही उत्तर के होला त? सिकाइ सक्षमता भन्नाले केलाई जनाउँछ? थोरै ध्यान दिनु होला है। सबै हो जस्तो लाग्छ, सबै हो जस्तो लाग्छ। अप्सन सी सर, अनि व्यावहारिक जीवनयापनका लागि आवश्यक पर्ने सिप होइन, सामाजिक जीवनयापन गर्न आवश्यक सिप होइन, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक पर्ने सिप होइन। अब यहाँनिर हेर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोस् एकपटक, यसलाई स्क्रिनसट गर्नुहोस् अनि आफै ट्याली गर्नुहोस्। मैले के भने, यसलाई स्क्रिनसट गर्नुहोस्, अब आफै ट्याली गर्नुहोस् त। फरक छ है, कुरा फरक छ। ज्ञान, सिप, प्रदर्शन गर्ने क्षमता र कार्यतत्परतामा जोडिने है त। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 परिमार्जित संस्करण 79 भन्छ, जे भने पनि हामीले त्यो कुरा हेरिसकेका छौँ। सक्षमता भन्नाले तलको मध्ये कुन कुरालाई चाहिँ बुझिन्छ? माध्यमिक तहको शिक्षक सेवा आयोग 79 मा सोधेको प्रश्न हो है, आयोगमै सोधेको प्रश्न हो। हेर्नुहोस् त, सिप प्रयोग र दक्षता सम्बन्धी ज्ञान, मूल्य मान्यता र तिनको अभ्यास, सिकाइ, सिप सिकाइ र आचरण सम्बन्धी व्यवहार, ज्ञान, सिप, प्रवृत्ति र मूल्यको आर्जन तथा तिनको प्रयोग गर्ने सामर्थ्य। एकदम किवर्डबाटै सोध्छ है। त्यसैले साथीहरूले अघिको कुरा स्क्रिनसट गर्नु होला। त्यसका किवर्डहरू जस्तो सामर्थ्य, अघि हामीले भन्यौँ नि कार्य तत्परता, सम्मिश्रण हो, यस्ता शब्दलाई साथीहरूले चाहिँ अलिकति ध्यान दिनुभयो भने सोध्ने प्रश्नको उत्तरहरू मिलिहाल्छ। सिकाइ सक्षमताको बारेमा धेरै साथीहरूले सोध्दै हुनुहुन्थ्यो, सक्षमता भनेको यही। बुझियो? केही नयाँ कुरा सुनियो, सिकियो? पक्कै पनि सिक्नुभयो होला, सुन्नुभयो होला, बुझ्नुभयो होला भन्ने मलाई आशा लागेको छ। ठिक छ? ल, ठिक छ, धेरै कुरा पढ्यौँ। अब अलिकति एमसिक्यू गरौँ नि त, पढेकै विषयवस्तुबाट एमसिक्यू गरौँ, अझ धेरै कुराहरू बुझिन्छ। हुन्छ? त नम्बरमा चाहिँ कसरी लेखिया? ल, कहाँको नम्बर भन्दो रहेछ दिनेशजीले? कहाँको नम्बरमा चाहिँ कसरी लेख्या भन्दै हुनुहुन्छ, बुझिनँ है। ल, दिनेशजीले भन्न खोजेको ठ्याक्कै मैले बुझिनँ। ल, अब के लेख्ने होला त? अब के लेख्ने? एमसिक्यूमा जानुभन्दा अगाडि रेडी भनेर लेख्ने है। तपाईँले रेडी लेखेपछि मात्रै तपाईँको मन मस्तिष्क अब एमसिक्यूको लागि रेडी हुन्छ। त्यसैले एकपटक रेडी भनेर लेख्ने अनि प्रश्न हेर्दै उत्तर ट्याप ट्याप टिक लगाउने है त। एक तिनको सात सक्षमता तर कसरी सात भन्ने? भोलि परीक्षामा प्रश्न सोद्धा एक तिनको सक्षमता कतिवटा छ भन्छ, त्यही सात। त्यो भित्रको कुरा हामी भोलि पढ्छौँ। ठिक छ? ल, साथीहरूले रेडी लेखिसक्नु भयो भने अब ढिलो नगर्ने है। प्रश्न नम्बर 1 तपाईँहरूको स्क्रिनमा आइसकेको छ। प्रश्न नम्बर 1 साथीहरूले फटाफट पढेर उत्तर कमेन्ट गर्नुहोला। सर यो त आज पढाएको होइन नभन्नुहोस् है, हामीले आज नपढे पनि के भयो त, हिजो त पढेको हो नि। र यो प्रश्न कहाँ सोधेको हो हेर्नुहोस् त, यो प्रश्न कहाँ सोधेको हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? अब हामीले शिक्षाको सक्षमता पढेका त छैनौँ, हामीले शिक्षाको सक्षमता पढेका त छैनौँ, तर पनि हामी गेस गर्न सक्छौँ। अप्सन ए चाहिँ सही उत्तर। कसरी सर? अब सुन्नुहोस् त कसरी। हामीले पढेको छैन है छवटा सक्षमता, हामी भोलि पढ्छौँ। हामीले छवटा सक्षमता पढेका छैनौँ, भोलि पढ्छौँ। तर ए कसरी गेस गर्ने? हिजो हामीले प्रारम्भिक बाल विकास र शिक्षाको आधारभूत सिप र विषयगत सिपमा हामीले सृजनात्मक सिप र सृजनशीलता भनेर हेरेको हो कि होइन? आधारभूत सिपमा सृजनशीलता अनि विषयगत सिपमा हामीले के त सृजनशीलता र चाहिँ अर्को जोडेर हेरेको पनि दृश्यकला हो। त्यसो हो भने अलिकति गेस गर्नलाई सकिन्छ, गेस गरेर पनि प्रश्नको उत्तर मिल्छ। अब इङ्ग्लिस क्वेसन देखेर नडराउने, यो मावि लाईसेन्स 79मा सोधेको प्रश्न। Which of the following should a teacher mainly use to guide him or her while preparing a lesson plan? बुझ्नु होला है। अब यो बुझ्ने, कति कुरा नपढेको आयो भने पनि गेस गर्ने, सुन्नु होला है। यो एकदमै यो झुक्क्याउने क्वेसन छ। साथीहरूलाई ए र डीमा कुन हो कुन होइन भनेर एकदमै झुक्किँदै हुनुहुन्छ। ए र डीमा यसले के भन्यो त नेपाली भन्दाखेरि शिक्षकले दैनिक पाठ योजना बनाउँदाखेरि चाहिँ केले सहयोग पुर्याउँछ भन्छ, के को आधारमा तयार पार्ने भने होइन है। यसले के को आधारमा तयार पार्ने भने होइन, केले शिक्षकलाई चाहिँ दैनिक पाठ योजना बनाउन सहयोग पुर्याउँछ भनेको छ। अप्सन डी। किन? यहाँ हेर्नुहोस् त, गाइड भने नि, यहाँ पनि गाइड आएको छ, टिचर गाइड भनेको शिक्षक निर्देशिकाले के गर्छ त शिक्षकलाई चाहिँ दैनिक पाठ योजना बनाउन पनि सहयोग पुर्याउँछ। हामी पछि पढ्छौँ, अहिले क्वेसन आइहाल्यो, कन्टेन्ट जोड्दै जाँदाखेरि बुझ्ने कुरा हो, नपढे पनि कतिको गेस गर्न सक्नुहुन्छ भन्ने कुरा हो। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार आधारभूत शिक्षा 4-5 को जम्मा पाठ्य घण्टा कति हुन्छ? 4-5 को 26, 28, 32, 34। यो सुपप्रासमा सोधेको प्रश्न हो। यसको सही उत्तर हो अप्सन सी 32। ठिक छ, कति त 32 चाहिँ पाठ्य घण्टा हुन्छ। 1-8 मा स्थानीय पाठ्यक्रमको व्यवस्था गरिएको छ। 1-8 मा पाठ्यक्रमको व्यवस्था गरिएको छ। स्थानीय पाठ्यक्रम भनेको स्थानीय हामीले पाठ्यक्रम भन्दा अघि हेऱ्यौँ, जस्तो कक्षा 1-3 मा कति, कक्षा 1-3 मा 1-3 मा 5 पाठ्य घण्टा, अनि 4 बाट 8 सम्म कति त 5 पाठ्य घण्टा। 1-3 मा 5, 1-3 मा 5, 4-5 मा 6-8 मा कति त ल। त्यसो भने अघि नै हामीले हेरिसक्यौँ कक्षा 1 देखि 8 मा स्थानीय पाठ्यक्रम छ। त्यसो हो भने 1-8 को स्थानीय पाठ्यक्रम कसले विकास गर्छ त? अप्सन बी स्थानीय तहले। ठिक छ, स्थानीय तहले है। कक्षा 1-3 लाई कति पाठ्य घण्टा छुट्याइएको छ? अब एकीकृत स्वरूपको पाठ्यक्रम छ कक्षा 1-3 मा, पाठ्य घण्टा कति छ? मैले झुक्क्याइदिएको है यसमा अप्सन अझ झुक्क्याइदिएँ मैले। ए कि बी, ए कि बी, यति भन्नुहोस्, ए कि बी। अब डी, सी र डी होइन। पाठ्य घण्टा जहिले पनि कम हुन्छ। ओहो लौ न भद्रगोल भयो। पाठ्य घण्टा जहिले पनि कम हुन्छ, यसरी बुझ्नुहोस्। पाठ्य घण्टा कम हुन्छ, कार्य घण्टा धेरै हुन्छ। किन कार्य घण्टा धेरै हुन्छ? किन? पाठ्य घण्टा इन्टु 32 गरेपछि के आउने हो त? कार्य घण्टा आउने। त्यसैले पाठ्य घण्टा भनेको जहिले पनि कम हुन्छ, नझुक्किने है यो प्रश्नमा। भनेपछि प्रश्न 5 को सही उत्तर के भयो त? हाम्रो अप्सन ए भयो 26 है। बाल विकास र शिक्षाका सक्षमताहरू कतिवटा रहेका छन्? बाल विकास र शिक्षाका सक्षमताहरू कतिवटा छन्? 5, 6, 7, 9। यो कुरा त क्लियरै छ, 9 र 14 हुँदैन। अप्सन बी 6वटा। 7 गण्डकी प्रासमा सोधेको प्रश्न हो यो, हामीले हिजै पढिसक्यौँ। विद्यालयमा पठन पाठन गर्ने दिन कति हो भनेको छ। यो के अनुसार त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। ठिक छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार हो। कति दिन त? अप्सन डी 205 दिन। सम्भावित क्वेसन छ प्रश्न नम्बर 8। एक पाठ्य घण्टामा कति कार्य घण्टा हुन्छ? एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा हुन्छ? यो सबैले बुझेको कुरा हो र सिम्पल हो, यो प्रश्नहरू सोधिरहन्छ है। कति हुन्छ त? 32। एक पाठ्य घण्टामा 32 कार्य घण्टा हुन्छ। पाठ्य घण्टा भनेको क्रेडिट our, कार्य घण्टा भनेको वर्किङ our. प्रारम्भिक कक्षामा केमा जोड दिएको छ? प्रारम्भिक कक्षा भनेको प्रारम्भिक बाल विकास र शिक्षामा। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार। मैले सबै भनेको छु, मैले सबै भनेको छु। ओहो, वर्कबुक, कार्य पुस्तक सबै होइन है। नपढे पनि कहिलेकाहीँ मिल्छ। यो लाईसेन्स सोधेको प्रश्न, महावीर लाईसेन्स 79मा नपढे पनि मिल्छ। हेर्नुहोस् त, मैले भनेको छैन तपाईँहरूलाई पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा यो यो पर्छ यो पर्दैन भनेको छैन, तर मिलाउनुहुन्छ क्या। नपर्ने भन्छ। पाठ्यक्रमको सैद्धान्तिक आधारमा चाहिँ कुन पर्दैन त? पाठ्यक्रम विकासको सैद्धान्तिक आधारमा कुन पर्दैन? हेर्नुहोस् त, नपर्ने कुन पर्दैन त? सक्षमतामा आधारित पाठ्यक्रम पर्दैन कि, सर्वाङ्गीण विकासको आधारमा पर्दैन कि, सूचना सञ्चार प्रविधिको पर्दैन कि, विपदको आधारमा पर्दैन? कुरा क्लियर छ।
विपदको आधारमा मात्रै हामी पाठ्यक्रम विकास गर्दैनौँ। प्रश्न नम्बर 11, कक्षा 4-5 मा सबैभन्दा कम पाठ्य घण्टा भएको विषय कुन र कति हो? कक्षा 4-5 मा सबैभन्दा कम पाठ्य घण्टा भएको विषय कुन हो र कति हो त त्यसको चाहिँ? लौ न, झुक्की हो, बिरासीमा झुक्की हो नि त। अघि 396 लेखा होइन, 396 लेखा होइन त। पाउन यो प्रश्न नम्बर 12 मा काहीँ समस्या छ कि जस्तो लाग्छ मलाई। स्थानीय विषयको पाठ्य घण्टा र कार्य, ठिक छ, ठिक छ, ठिक छ। 1-3 मा स्थानीय विषयको पाठ्य घण्टा र कार्यघण्टा कति छ? दिनेशजी, गण्डकी प्रासमा सोधेको प्रश्न हो। यहाँ हेर्नुहोस् है, स्थानीय विषय भनेको हामीले स्थानीय विषय भनेको के भनेको छौँ? मातृभाषा र स्थानीय पाठ्यक्रम, स्थानीय अंश। कक्षा 1-3 मातृभाषा र नेपाली माने 5 भने हो कि होइन? कक्षा 1-3 मा मातृभाषा र नेपालीलाई 5, अब 4-5 मा गएपछि मातृभाषालाई कति, 6-8 मा गएपछि कति, 5बाट घटेर 4, त्यही हेरे होइन? गुड। त्यसो भने अप्सन ए हाम्रो सही उत्तर। ध्यान दिनुहोस् है, प्रश्नले कक्षा 1-3 को टोटल भने होइन नि, कक्षा 1-3 को टोटल भने होइन, कक्षा 1-3 को पनि स्थानीय विषयको मात्रै भने हो। पाठ्य घण्टा 5, कार्य घण्टा कति त 160 है। यो प्रायःसम्म सोधेको प्रश्न झुक्क्याउने प्रश्न हो। यो प्राविको बढुवामा सोधेको प्रश्न हो गत वर्ष। आधारभूत तहको पाठ्यक्रम अनुसार 4-5 सम्म पठन पाठनको लागि वार्षिक कति घण्टा निर्धारण गरिएको छ? कस्तो झुक्क्याएर सोधेको छ कि वार्षिक कति घण्टा निर्धारण गरिएको छ भनेको छ। त्यो भनेको कार्य घण्टा हो। त्यो भनेको के हो त? कार्य घण्टा हो। कति हो त? अप्सन सी 1024। यो प्रश्न अघि आइसक्यो जस्तो लाग्छ। 4-5 मा जम्मा कति पाठ्य घण्टा? यो प्रश्न आइसक्यो जस्तो लाग्छ मलाई 14 को। Option C 32। प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति हो? प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय भनेको शिक्षाको वार्षिक पठन पाठनको समय कति हो भन्न खोजेको। यो त क्लियरै छ, कति हो त? 576। यो अस्ति भर्खर सङ्घीय प्रासमा सोधेको प्रश्न हो, मैले पढिनँ, साथीहरू आफैले बुझ्नु होला। यो सङ्घीय प्रासमा सोधेको प्रश्न हो। कुन चाहिँ व्यवस्था गरेको छ त भनेर सोधेको प्रश्न हो। प्रश्न नम्बर 16 आजको अन्तिम प्रश्न हो है। ठिक छ, प्रश्न नम्बर 16 आजको अन्तिम प्रश्न हो यो। यसको सही उत्तर धेरै साथीहरूको मिलेर good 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 good. यति कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ, आजलाई हामीले यति नै गऱ्यौँ। यसपछिको क्लास विष्णु सरले तपाईँहरूलाई कन्टिन्यू गरिहाल्नुहुन्छ। अब हामीसँग कति मिल्यो साथीहरू, सोध्ने विषय कति मिल्यो भन्नुहोस् त? ओ बा, अल गुड। साथीहरू हामीसँग जोडिएर कक्षालाई नियमित रूपमा अगाडि बढाउन चाहनुहुन्छ भने यहाँको सम्पर्क नम्बरमा साथीहरू सम्पर्क गरेर क्लासलाई चाहिँ नियमित रूपमा अगाडि लैजान सक्नुहुन्छ।
प्रा.स क्लास हुँदैछ भन्नुभएको छ, प्रा.सको अहिले छैन, अलि पछि नै हुन्छ। ठिक छ पुष्पराजजी, ल आजलाई यति गरेँ मैले। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। शुभरात्रि, नमस्ते। यसपछि क्लास विष्णु सरको हुन्छ है, वेट गर्नु।
सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार है। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला? के छ, आरामै हुनुहुन्छ नि? ल, आरामै हुनुहुन्छ? ल ठिक छ, सबैजना आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब हामी यो लाईसेन्स अन्तर्गत रहेर आइक्यू सेसन अन्तर्गत जानेछौँ। आज हामी विशेष गरी नाफा नोक्सानसँग सम्बन्धित रहेका महत्त्वपूर्ण प्रश्नहरू चाहिँ जुन चाहिँ शिक्षक लाइसेन्समा हामीलाई शिक्षक सेवा आयोग लाइसेन्सतर्फ हामीलाई सोध्न सक्ने महत्त्वपूर्ण यी प्रश्नहरूलाई अभ्यास गर्नेछौँ र त्यसको केही आधारभूत जानकारी, विशेष जानकारी कुराहरूलाई पनि अगाडि बढाउनेछौँ। रेडी हुनुहुन्छ सबैजना? एउटा प्रश्न सोध्न सक्छ है लाइसेन्समा हामीलाई यो नाफा नोक्सानबाट प्रतिशत भिन्नहरूबाट सोध्न सक्ने सम्भावना बढी नै हुन्छ। ल रेडी हुनुहुन्छ होला? ल यस सर भन्नुभएको छ। ल सबैजना रेडी हुनुहुन्छ भने मैले रेकर्डमा राखेँ र सम्पूर्णलाई पुनः पनि गर्दै आजको सेसनलाई म अगाडि बढाउन चाहन्छु। हामी विशेष गरी नाफा नोक्सानमा आजको टपिक हाम्रो आइक्यू अन्तर्गत चाहिँ नाफा नोक्सानमा रहेको छ है। नाफा र नोक्सान, नाफा र नोक्सान सम्बन्धी हामी जानेछौँ। अब यसको बारेमा थोरै जानकारी गरौँ है त साथीहरू। अब नाफा भनेको के हो, नोक्सान भनेको के हो, त्यो बुझाइरहनु पर्छ, पर्दैन होला होइन। नाफा र नोक्सानको बारेमा नाफा के हो, नोक्सान के हो भनेर बुझाइरहनु पर्दैन होला। तर सामान्यतया हामी यसलाई होइन कसरी चाहिँ बुझ्ने भने हेर्नुहोस् है, जस्तै नाफा भनेको चाहिँ के हो त? नाफा भनेको के, इङ्ग्लिसमा यसलाई प्रोफिट भनेर भनिन्छ, प्रोफिट भनेर भन्ने होइन, प्रोफिट। अनि नोक्सान भनेको के त? लस, प्रोफिट एन्ड लस भनेर हामी लेखौँ है। अनि प्रोफिटलाई, नाफालाई सर्टकटमा पी भनेर जनाइन्छ अनि नोक्सानलाई एल भनेर जनाइन्छ सामान्यतया है। जस्तै यदि हामीलाई नाफा हुन्छ भने संक्षिप्त केही जानकारी, ठिक छ, प्रोफिट जसलाई हामी सर्टकटमा के भन्छौँ, पी भनेर लेखौँ साथीहरू है। यसो जानकारी लेख्नुहोस् पी। नाफा हुने कन्डिसन के हुन्छ होइन, केही विषयवस्तुको कारोबार भयो भने नाफा नोक्सानको कुरा थाहा हुन्छ, कारोबारै नभइकन त अब नाफा नोक्सान के भयो कति भयो भन्ने थाहा हुन्छ त हुँदैन होइन। अब कारोबार हुनको लागि के हुनुपर्छ, आय र व्यय हुनुपर्छ अथवा तपाईँको खर्च र आम्दानी कुराहरू हुनुपर्छ। अर्थात् तपाईँहरूले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ कुनै वस्तुको चाहिँ के हुन्छ त, बिक्री मूल्य र क्रय मूल्य अथवा किनेर बेचेको हुनु पर्यो, किनेको मूल्य अथवा लागत मूल्य अथवा बेचेको मूल्यबाट नाफा नोक्सान चाहिँ निकाल्न सकिन्छ है। अब नाफा भनेको के हो त भन्दा सामान्यतया हामी के भन्छौँ, नाफा कुन अवस्थामा हुन्छ त, बिमु। बिमु भनेको चाहिँ बिक्री मूल्य है साथीहरू, बिमु जसलाई हामी सर्टकटमा एसपी भनेर बुझ्छौँ। र अर्को चाहिँ बिमु ठुलो भयो भने हेर्नुहोस् है, बिमुबाट क्रमो सिपी घट्यो भने, बिमु ठुलो क्रमो सानो, क्रमो भनेको चाहिँ किनेको मूल्य क्रय मूल्य होइन, बिमु भनेको चाहिँ बिक्री मूल्य बेचेको मूल्य है। एसपी र सिपी, सेलिङ प्राइस र कस्ट प्राइस हामी चाहिँ हेर्छौँ। अब यसलाई सर्टकटमा कुन कन्डिसनमा हुन्छ भने एसपी ग्रेटर देन सिपी भएको अवस्थामा होइन, एसपी सिपी भन्दा ठुलो भएको अवस्थामा के हुन्छ त, नाफा हुने गर्दछ। ठिक छ, हामीलाई टपिकमा के छ, नाफा र नोक्सान है साथीहरू। अब सबै साथीहरूलाई धेरै जानकारी नहोला होइन, धेरै जानकारी होला होइन, सबै एकै जस्ता साथीहरू हुनुहुन्न। सर यो सामान्य के लेख्नुहुन्छ भन्नुभयो, सबैले सामान्य भन्ने हुँदैन नि त, यसो बेसी कुरा त जान्नु पर्यो नाफा नोक्सानको बारेमा पढ्दाखेरि है। अब कोही चाहिँ अब म्याथमेटिक्स नै पढ्नु भएको होला, हुन त म्याथमेटिक्स नपढेको त कोही नहोलान् होइन, टेनसम्म त पढ्नु भएको होला, तर केही बिर्सेका होला, यसो रिभिजन है त, पुनरावृत्ति। ल अब हेर्नुहोस् त, SP greater than CP, SP ठुलो भएको अवस्थामा के हुन्छ त? नाफा हुन्छ सामान्यतया है त। अब यदि नोक्सान भन्यो भने कुन अवस्थामा हुन्छ? नोक्सानलाई सर्टकटमा याल भनेर लेखौँ। नोक्सान अब सिपी किनेको मूल्य बढी, हेर्नुहोस् है, किनेको मूल्य चाहिँ बढी भयो, बेचेको मूल्य चाहिँ के भयो त? कम भयो। बेचेको मूल्य के भयो त? कम भयो, एसपी कम भयो भने अब हामीलाई के हुन्छ? घाटा हुने हुन्छ है। कुन कन्डिसनमा के हुन्छ भनेर यसो बुझिरहेको। अब यो यसको कन्डिसन भनेको चाहिँ के त? सिपी ग्रेटर देन एसपी हुन्छ। एसपी भन्दा सिपी चाहिँ ठुलो भएको अवस्थामा नोक्सान हुन्छ है। ठिक छ, बिमु ठुलो भयो भने नाफा हुन्छ। यो सामान्य सूत्र है। ठिक छ, क्लियर हुनुहुन्छ यसमा? एउटा सूत्र सामान्य तरिकाले हामी बुझ्ने। कुनै चक्लेट यतिमा किन्यौँ, मानव एउटा बुक 100मा किनेर 150मा बिक्री गऱ्यौँ, के हुन्छ? 100मा किनेर 150मा बिक्री गऱ्यौँ भने त्यहाँ चाहिँ किनेको मूल्य र बिक्री गरेको मूल्यको चाहिँ यस्तो मूल्याङ्कन गर्नु पर्यो, हेर्नु पर्यो कुन ठुलो छ कुन सानो छ है। किनेको मूल्य धेरै भयो कि बेचेको मूल्य धेरै भयो, नाफा होला कि नोक्सान होला, यसो हेर्नु पर्यो होइन। अनि त्यसै गरी अब यदि 100मा किनेर 50मा बिक्री गर्नु पर्यो, 80मा बिक्री गर्नु पर्यो भने अब के होला त? त्यो चाहिँ अब नोक्सान हुन्छ कि नाफा हुन्छ, सामान्य हामी मूल्याङ्कन गर्न सक्छौँ। ठिक छ, नोट गर्नुभयो? नोट गर्नुभयो साथीहरू? यति नोट गर्नुहोस् है त, यति नोट गर्नुहोस्। त्यसपछि हामी प्रतिशतको सूत्रलाई यसो स्मरण गर्छौँ। त्यसपछि अब यसैबाट हामीलाई हेर्नुहोस् है, यसैबाट बिमु पनि निकाल भनिदिन्छ, नाफा दिएको हुन्छ, क्रमु दिएको हुन्छ, बिमु निकाल भनिदिएला है। यसैबाट हेर्ने, नाफा दिएको छ, मानव यति प्रतिशत 100मा किनेको, 100मा कुनै सामान किन्यो, 20 रुपियाँ चाहिँ नाफा भयो भने कतिमा बेचेको रहेछ भनेर सोद्धा होइन। यसैबाट हुने क्रियाकलाप हो। सामान्यतया भाषामा हामीले चाहिँ पछि क्वेसन गर्दै गर्दा बुझिहाल्छौँ, त्यस्तो गाह्रो छैन है। ल अब हामी के गर्छौँ भने नाफा र नोक्सानको प्रतिशतलाई पनि हेर्छौँ। समग्रमा तपाईँहरूलाई मैले के देखाउँछु भने कुनै पनि प्रतिशत आउनु पर्यो अथवा कुनै पनि को चाहिँ प्रतिशत निकाल्नु छ भने है, प्रतिशत अथवा भ्याट प्रतिशत अथवा तपाईँको नाफा होस् अथवा नोक्सान होस्, कसैको पनि प्रतिशत निकाल्दै हुनुहुन्छ भने है, कुनैको पनि चाहिँ प्रतिशत निकाल्दै हुनुहुन्छ भने त्यसको सामान्य सूत्र के छ भनेर सम्झिने भने हेर्नुहोस् त, इन्टु 100 हुनै पर्यो होइन, इन्टु 100 हुनु पर्यो, किनभने प्रतिशतमा लिनु छ है, प्रतिशतमा लानु छ। अब कसको प्रतिशत निकाल्ने साथीहरू? यहाँनिर भ्याट प्रतिशत निकाल्ने कि यहाँनिर नाफा निकाल्ने कि यहाँनिर नोक्सान निकाल्ने, कसको प्रतिशत निकाल्ने है, कसको प्रतिशत निकाल्ने, त्यो नै त्यसको वास्तविक नै माथि हुन्छ। वास्तविक है, वास्तविक के त? वास्तविक के? भ्याट हो कि वास्तविक नाफा हो कि वास्तविक नोक्सान हो कि वास्तविक अरू कुनै हो कि बढेको हो कि वृद्धि हो कि के हो, त्यो वास्तविक माथि हुन्छ है। अनि तल के हुन्छ? तल के हुन्छ भने सुरुको हुन्छ, या मूल्य हुन सक्छ, के हुन सक्छ है, सुरुको भनेर लेख्नुहोस्, सुरुको मूल्य होला होइन, यदि जनसङ्ख्या होला, कुनै वृद्धि प्रतिशत निकाल्नु छ भने के होला होइन, यो सम्झिने है साथीहरू। अब नाफा नोक्सानमा मूल्य नै भयो, सुरुको मूल्य भयो होइन। अब भ्याटमा पनि मूल्यको कुराहरू होला, जनसङ्ख्या कतिले वृद्धि भयो भन्ने किसिमको जुनसुकैको पनि यसो सम्झिराख्नुहोस्, जुनसुकैको पनि प्रतिशत निकाल्दा होइन, डट डट डटको प्रतिशत इक्वल टु वास्तविक डट डट सुरुको डट डट इन्टु 100 गर्ने, ठिक छ, इन्टु 100 गर्ने। मानौ नाफा प्रतिशत निकाल्नु पर्यो, ल नाफा प्रतिशत निकाल्नु पर्यो, प्रतिशतलाई हामी पर्सेन्टको यसो सिम्बल लेख्छौँ। नाफा प्रतिशत बराबर छ भने यहाँनिर हामीले माथि के लेख्नु पर्यो, यसको फर्मुला के हुन्छ? वास्तविक नाफा, हेर्नुहोस् त, वास्तविक नाफा हुनु पर्यो होइन, वास्तविक नाफा अपन सुरुको के होला त, अब यसमा त सुरुको मूल्य होला होइन, सुरुको मूल्य इन्टु 100 हुनु पर्यो, ठिक छ। वास्तविक नाफा अपन सुरुको मूल्य इन्टु 100 हुनु पर्यो। यदि नोक्सान निकाल्नु छ भने के गर्ने त? हेर्नुहोस् त, हाम्रो मुख्य गरी नाफा नोक्सानको कुरा चाहिँ यो हेरौँ होइन, नोक्सान प्रतिशत छ भने निकाल्नु छ भने वास्तविक, अब वास्तविक कसरी निकालिन्छ भनेको चाहिँ अघि हामीले फर्स्टमा सूत्र लेखायौँ नि होइन, नाफा कसरी निकाल्ने, के नोक्सान कसरी निकाल्ने हो, त्यो नै हो वास्तविक नाफा है। अब यहाँनिर वास्तविक नोक्सान अपन सुरुको सुरुको मूल्य इन्टु के गर्ने त 100 गर्ने। यसरी हामीलाई आन्सर निकाल्न सक्छौँ है साथीहरू। ठिक छ, सम्झिनु भयो? के छ सम्झिन्छ? ल, जसको निकाल्ने हो त्यो माथि, त्यसको सुरुको तल इन्टु 100। सर 8 3 7 बाट बन्ने सङ्ख्या सबैभन्दा ठुलो कुन बन्छ? ती अङ्क हुन् होइन, अङ्कबाट सङ्ख्या बनाउनुहोस्। 873 ठुलो बन्ने भयो, 300 अनि 378 सबैभन्दा सानो बन्ने भयो। अनि त्यसको ठुलो अङ्कबाट सानो अङ्क घटाइदिनुहोस् न, सबिना राई, त्यो गर्नुहोस् है त। ल, यसमा क्लियर हुनुहुन्छ? यसमा क्लियर हुनुहुन्छ? सूत्र त के को होइन? अब क्वेसन हेरौँ, बल्ल क्वेसन क्लियर हुन्छ कि हुन्न। ठिक छ, रेडी हुनुहुन्छ? क्वेसनको लागि रेडी हुनुहुन्छ साथीहरू? क्वेसनको लागि रेडी हुनुहुन्छ? ल, एउटा टाइप नम्बर 1 मा छ है त। टाइप नम्बर 1, टाइप नम्बर 1 फर्स्ट टाइपको प्रश्न। जस्तै एक व्यक्तिले कतिमा किन्यो? 25 रुपियाँमा खेलौना किनेर रु 25मा खेलौना किन्यो, खेलौना किनेर, ल खेलौना किनेर कतिमा बिक्री गर्यो त? खेलौना किनेर 30 रुपियाँमा, रु 30मा बिक्री गर्यो, रु 30मा बिक्री गर्यो भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भनेर हामीलाई प्रश्न सोध्यो है। प्रतिशत कति हुन्छ भनेर सोध्यो। विशेष गरी हामीलाई प्रतिशतमा सोध्न सक्छ इक्जाममा है। ल हेर्नुहोस् त, एक व्यक्तिले रु 25मा खेलौना किनेर रु 30मा बिक्री गर्यो भने नाफा वा नोक्सान प्रतिशत, नाफा हुन्छ कि नोक्सान हुन्छ त्यो पनि थाहा भएन, र कति प्रतिशत हुन्छ, यो चाहिँ आन्सर निकाल्नु पर्ने। ल भन्नुहोस् त साथीहरू, यसको आन्सर कति होला? ल 10%, बीमा 15%, ठिक छ, सीमा 20% अनि डीमा चाहिँ 25%। कति होला साथीहरू भन्नुहोस् त ल यसको आन्सर। अब यसको लागि हामीले सूत्र त थाहा छ होइन, सूत्र भर्खरै हामीले लेख्यौँ नि, सूत्र लेखिसकेका छौँ, यसो सूत्रलाई हेरेर गर्नुहोस्, गाह्रो छैन है। यत्तिको गाह्रो चाहिँ सोध्छ, सिधै नाफा निकाल, नोक्सान निकाल, क्रम निकाल, बिमु निकाल भनेर त्यति चाहिँ सामान्य किसिमको दिँदैन इक्जाम, हल्का गाह्रो त सोध्ने नै भयो। ल यत्तिको गाह्रो त हामीले गर्नु पनि पर्यो। ल नाफा प्रतिशत 20 भन्नुभएको छ, नाफा प्रतिशत 5 भन्नुभएको छ, के छ ल यसको आन्सर चाहिँ कुन होला, कति प्रतिशत? ल कमेन्ट गरौँ है साथीहरू, यति इजी पनि मिलाउन सकेन भने त गाह्रो छ नि, यति इजी पनि मिलाउन सकेन भने त अनि के को तयारी? ल भन्नुहोस् त। ल धेरैले मिलाउनु भएको छ, अरू साथीहरूको ल फटाफट कमेन्ट गरौँ है त। ल नाफा आयो कि नोक्सान आयो? नाफा आयो कि नोक्सान आयो? नाफा आयो कि नोक्सान आयो? नाफा आयो। ल नाफा कति प्रतिशत आयो त? कति प्रतिशत आयो? 20% आयो। ठिक छ। अब हेर्नुहोस् है साथीहरू, अब यहाँनिर हेर्नुहोस्, नाफा हो कि नोक्सान हो थाहा छैन, ल प्रतिशत मानौँ, ठिक छ। तर हामी सिधै बुझ्छौँ, हेर्नुहोस् त, 25मा किनेर, हेर्नुहोस् त, 25मा किनेर 30मा बिक्री गर्यो, 25मा किनेर 30मा बिक्री गर्यो, कुन ठुलो भयो? बिक्री ठुलो भयो होइन। हाम्रो कन्डिसन के भयो त? बिक्री ठुलो भयो नि, यो ठुलो यो सानो भयो भने के हुन्छ? नाफा हुन्छ हो। नाफा कति भयो त? हेर्नुहोस् त, 30 माइनस 25 गर्नुहोस् त, 30 माइनस 25 गर्दा कति आयो त? 5 आयो। वास्तविक नाफा कति रह्यो त? यदि वास्तविक नाफा कति रहेछ भन्यो भने 5 रुपिस रहेछ। हेर्नुहोस् त, प्रश्न बुझ्नुहोस्, 25मा किनेर 30मा बिक्री गर्यो, बिक्री ठुलो भयो भने नाफा हुन्छ, यदि किनेको ठुलो भयो भने नोक्सान हुन्छ।
सोझै थाहा छ हैन। त्यसो भए यहाँनिर 5 रुपियाँ त नाफा भएको रहेछ, हामीलाई चाहिँ प्रतिशतमा सोधियो। त्यसो भए नाफा प्रतिशत बराबर के हुन्छ त? फर्मुला हामीले अघि बुझिसकेका छौँ हैन। सिधै गर्नुहोस्, वास्तविक नाफा भनेको 5 भयो हैन। वास्तविक नाफा भनेको के त? 5, यो 5 नै हो वास्तविक नाफा। अनि सुरुको मूल्य कुन? सुरुको कुन? 25 कि 30? यसमा झुक्किने हुन्छ साथीहरू। अब हेर्नुहोस् सुरुको मूल्य है। सुरुको मूल्य मैले किन लेखेँ भने हेर्नुहोस् है, यो कारोबार हुनुको लागि खेलौना नकिनेर बिक्री गर्न सक्छ त है। उसले चाहिँ खेलौना किन्दै किनेको छैन, कस्ट प्राइस कति हो थाहा नै छैन हैन। यो चाहिँ यो किनेको मूल्य चाहिँ कति हो भनेर थाहा नै छैन भने उसले चाहिँ सेलिङ गर्छ त? गर्दै गर्दैन। अथवा उसले किनेकै छैन भने त के कारोबार हुन्छ त नि हैन। त्यसो भए सुरुको पहिला के हुनु पर्यो? मूल्य चाहिँ कुन हो त? पहिला बिक्री हुन्छ कि पहिला सुरुको किन्छ? उसले किन्छ, त्यसैले त्यसलाई चाहिँ सुरुको मूल्य भनेको है त। तपाईँले सिपी पनि तल राख्न सक्नुहुन्छ सुरुको मूल्य, किनभने क्रय मूल्य सुरुको हुन्छ, क्रय मूल्य सुरुको हुन्छ, बिक्री मूल्य पछिको हुन्छ है। त्यसैले सुरुको भनेको चाहिँ क्रय मूल्य, यसलाई 25लाई तल राख्नुहोस्, इन्टु 100 गर्नुहोस्। हेर्नुहोस् त कति भयो? 25 4 जा 100, 5 4 जा 20, कति आयो त? 20% आयो। यो हाम्रो आन्सर भयो। ठिक छ, कति आन्सर आयो त? 20% आयो। क्लियर? बुझ्नु भएको छ? एउटा प्रश्न यति बेला लाइसेन्समा पक्कै आउने हो, नाफा नोक्सानबाट पक्का पक्कै आउँछ। ल भन्नुहोस्, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त? ल क्लियर छ सर भन्नुभयो। त्यसो भए एउटा प्रश्न अर्को गर्नुहोस् न, एउटा प्रश्न अर्को गर्नुहोस् है त। ल यस्तै खालको प्रश्न। ल एले कुनै सामान 200मा किनेर 180मा बिक्री गरेछ अथवा बेचेछ भने नाफा वा नोक्सान प्रतिशत कति भएछ? ल मैले अप्सन दिइनँ, ल अप्सन दिइनँ, यसको फ्याक्ट आन्सर भन्नुहोस्। एले कुनै सामान 200मा किनेर 180मा बिक्री गरेछ भने नाफा वा नोक्सान प्रतिशत कति भएछ? ल ल साथीहरूले आन्सर लेखिसक्नुभयो। ल फ्याट्ट आन्सर लेखाउँ त साथीहरूलाई। त्यति गाह्रो पनि सोध्दैन, त्यति सजिलो पनि सोध्दैन, यतिको सजिलो गाह्रो भने पनि यति चाहिँ जान्नै पर्यो ए साथीहरू। यति पनि गर्न सकेन भने त गाह्रो छ, यतिको त हेर्नै पर्यो। ल धेरैजनाले नोक्सान 10% भन्नुभएको छ, लगभग धेरैजनाको मिलेको छ। ल ठिक छ है। ल त्यसो भए गरिरहनु पर्छ, गरिदिनुपर्छ साथीहरू। ल अब म्याथ क्वेसन हो, सबैलाई नआउला है। ल अब हेर्नुहोस् त, यसमा हेर्नुहोस्, बिक्री ठुलो कि किनेको मूल्य ठुलो? किनेको मूल्य ठुलो, यो ठुलो छ होइन। यो ठुलो भयो भने किनेको मूल्य ठुलो, बेचेको मूल्य कम भयो भने के हुन्छ त? नोक्सान हुन्छ। नोक्सान हामीलाई थाहा भयो है, नोक्सान हुने भयो। अब नोक्सान प्रतिशत निकाल्नु पर्यो। नोक्सान प्रतिशत निकाल्नको लागि हेर्नुहोस् त, ठुलोबाट सानो घटाउने। अब ठुलोबाट सानो भने 200बाट 180 घटाउनुहोस्, कति त? 20। त्यो भनेको नोक्सान 20 रुपियाँ भयो। त्यसो भए 20 अपन सुरुको मूल्य, सुरुको मूल्य भनेको कुन? किनेको मूल्य 200 राख्नु पर्यो तल, इन्टु 100। ठिक छ। किन 100 त यो सूत्रकै हो अथवा प्रतिशतमा लान 100मा लाने हो, त्यसैले प्रतिशतको इन्टु भयो है। अब काट्नुहोस् त, यसो काट्नुहोस्, 100 अथवा 0 0 काटिदिनुहोस्। ठिक छ। यसले दुईलाई यसलाई गर्दा के कति भयो त? 10 भयो। 10 दुना 20, 20%। आन्सर कति होला यसको? 10% है, 10% आन्सर हुने भयो।
2ले 20लाई गर्दा 2.20 भयो। ठिक छ, क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ नि? ल, यसरी चाहिँ गर्ने साथीहरू है त। अब यसलाई थोरै घुमाएर पनि हामीलाई कहिलेकाहीँ सोधिदिन सक्छ, हल्का गाह्रो बनाइदिन सक्छ, हल्का गाह्रो बनाइदिन सक्छ। हेर्नुहोस् है, म एउटा क्वेसन गरेँ, हल्का गाह्रो यो भन्दा यसो घुमाएर प्रश्न राखिदिन सक्छ है हामीलाई चाहिँ। जस्तै यो टाइप नम्बर 1 बाट नै निकाल्न सकिन्छ होइन। ल एउटा प्रश्न हेरौँ। रामले एउटा पेन, हेर्नुहोस् है, रामले एउटा पेन रु 25 मा किनेर बिक्री गर्दा 20% 25 लेख्नुहोस्, 20% घाटा भएछ, घाटा खाएर घाटा भएछ भने है। अब भाषा कुराहरू मिलाएर भन्लाई, रामले एउटा पेन रु 25 मा किनेर बिक्री गर्दा 20% घाटा भएछ भने बिक्री मूल्य कति रहेछ भनेर यसरी सोध्न सक्छ। बिक्री मूल्य कति रहेछ? ठिक छ। ल यसो क्यालकुलेसन गरौँ त साथीहरू, यसो क्यालकुलेसन गरौँ। ल 25 मा किन्यो, 20% चाहिँ घाटा भयो, घाटा खाएर बिक्री गरेछ भने बिक्री मूल्य कति रहेछ? एमा 10, बीमा 15, सीमा 20, डीमा 30। ल ल भन्नुहोस् यसको आन्सर कति रहेछ? रामले एउटा पेन 25 मा किन्यो र बिक्री गर्दाखेरि चाहिँ 20% घाटा खाएर बिक्री गर्यो, अथवा 25% रु 25 मा किनेर 20% घाटा खाइ बेचेछ भने बेचेको मूल्य कति होला, बिक्री मूल्य कति होला भनेर भन्नेको छ प्रश्न। ल यसको आन्सर कति होला? 10 रुपियाँ कि 20 रुपियाँ, 15 रुपियाँ, कति रुपियाँ हुन्छ ल भन्नुहोस् त? बिक्री चाहिँ कतिमा गरेको रहेछ? 25 मा किन्यो, बिक्री कतिमा गर्यो? घाटा त खाएकै रहेछ, नोक्सान त खाएकै रहेछ हैन, नोक्सान त गरेकै रहेछ, नोक्सान खाएर बिक्री गरेछ भने। ठिक छ। अब यहाँनिर नोक्सान दिएको छ है। अब हामीले निकाल्नु पर्ने के छ? बिक्री मूल्य छ। बिक्री मूल्य निकाल्न लागि धेरैजनाले मिलाउनु भएको छ। बिक्री मूल्य एसपी इक्वल टु किनेको मूल्य दिएको छ, किनेको मूल्य भनेको चाहिँ सिपी हैन, अनि कति प्रतिशत रे? 20% माइनस सिपीको प्रतिशत है, सिपीको प्रतिशत भनेर अथवा 20% छ भने 20% गरिदिनुहोस्। ठिक छ। सिपी कति? 25 माइनस कति भयो त? 25 इन्टु 20 अपन 100 है। एकछिन है साथीहरू, एकछिन एकछिन। ल यसरी पनि मिल्छ हैन, डाइरेक्ट यसरी पनि गर्दा हुन्छ। ल हेर्नुहोस् है, 25 चौको 100, 4ले यसलाई भाग गर्ने भने कति आयो त? 5 आयो। हेर्नुहोस् त, यसलाई भाग गर्न त जान्नु पर्यो है, भाग गर्न जान्नु पर्यो। 25 चौको 100, 4ले यसलाई भाग गर्दा 5 आयो, अनि 25 माइनस 5 गर्दा कति आयो त? 20। उसको एसपी कति रहेछ? 20 रहेछ है। एसपी कति रहेछ? 20 रहेछ। यसरी पनि गर्दा हुन्छ। अघिकै फर्मुलाको आधारमा गरेर पनि यताउता गरेर पनि गर्न सक्नुहुन्छ है। डाइरेक्ट गर्न हुन्छ भने यसरी गर्दा पनि मिल्यो। ठिक छ। गाह्रो भयो? गाह्रो भयो भने अघिकै फर्मुला हेर्नुहोस्, टाइम लाग्यो भने के भयो त हैन, एउटा प्रश्न मिलाएर पास भइहाल्ला फेरि हैन, त्यस्तो हुन्छ नि त इक्जाममा त। अब हेर्नुहोस् है, टाइम लाग्यो भने के हुन्न, अघिकै फर्मुला हेर्नुहोस् के छ, प्रतिशत दिएको छ, यही दिएको छ हेर्नुहोस् त, 20% दिएको छ, 25 दिएको छ, अनि हल्का टाइम लामो हुन्छ है त्यसरी, फेरि त्यसरी लामो हुन्छ।
जस्तै हामीलाई के दिएको छ, 20% घाटा प्रतिशत दिएको छ भने हामीलाई नोक्सान भन्नु फर्मुला के हो नोक्सानको? नोक्सान अपन नोक्सान वास्तविक नोक्सान हैन अपन सुरुको मूल्य इन्टु 100 हुन्छ नि हैन। अब त्यसरी बुझ्नु भएन भने यसरी बुझ्नुहोस्, नोक्सान कति दिए, नोक्सान कति भयो अरे 20% भयो, 20 लेख्नुहोस्, ठिक छ। वास्तविक नोक्सान कति हो थाहा छैन, वास्तविक नोक्सान थाहा छ त? थाहा छैन। यसबाट चाहिँ हेर्नुहोस् है, यो 25 छ नि, 25बाट कति घटेको थाहा छैन, हामीले एक्स मान्यौँ, सुरुको 25 इन्टु 100, 25 चौको 100 है। अब यसरी गर्नुभयो भने हल्का टाइम लामो चाहिँ जान्छ। यसरी यसले यसलाई काट्ने, 25ले यसलाई काट्ने है, अनि यहाँनिर 4ले यसलाई भाग गर्ने, यो 4ले यता भाग गर्ने, अनि 25 माइनस एक्स हुन्छ, ठिक छ। अनि यसलाई यसलाई भाग गर्दा कति हुन्छ 5, अनि 25 माइनस एक्स, एक्सको मान निकाल्दा कति भयो त 25 माइनस 5 20। यसरी पनि गर्न सक्नुभयो, तर यो हल्का लामो भयो, हेर्नुहोस् यो लामो हो है, यो लामो भयो कि भएन? त्यसैले अघिको सर्टकट वेबाट चाहिँ गर्नु होला। यसरी पनि क्रस गरेर पनि गर्न सकियो है। यो सामान्य हामीले सानो क्लासमा गरे जसरी नै यसरी होइन यताउता क्रस गरेर पनि निकाल्न मिल्यो, ठिक छ। अब अघिकै हेर्नुहुन्छ भने हेर्नुहोस् है, बिमु निकाल्दाखेरि के अरे बिमु निकाल्दाखेरि, ठिक छ, बिमु निकाल्दाखेरि है, बिमु निकाल्दाखेरि के हुन्छ, सिपी माइनस, घाटा छ भने माइनस, फाइदा छ भने प्लस गर्ने, त्यही त हो नि होइन, अरू केही फरक छैन। यदि फाइदा छ भने यहाँनिर प्लस गर्ने, घाटा छ भने माइनस गर्ने। सिपी को कति प्रतिशत, जति दिएको छ त्यति प्रतिशत, 20%। फेरि गरेँ है मैले अघि नै। अब सिपी कति दिएको छ, 25 दिएको छ, अनि सिपी भनेको 25 को भनेको ठाउँमा इन्टु गर्नुहोस्, 20 भनेको चाहिँ 20 अपन 100 हो प्रतिशत होइन। त्यसो भए 0 0 काट्नुहोस्, यो 0 यो 0 काट्नुहोस्, 5 दुना 10 5 होइन, 5 पन्चे 25, यसले यसलाई काट्दा यो त काट्न सान्नु पर्यो, अनि यसबाट 25बाट 5 घट्यो कति त 20। आन्सर कति रहेछ त 20 रहेछ, 20मा बेचेको रहेछ भनेर बुझ्नु पर्यो। के छ मिथिलेश सर, बुझ्नुभयो भएन? ल बुझ्नुभयो कि भएन सर? गाह्रो भयो फेरि भन्नुभएको थियो। के छ, बुझेको बुझेन भन्नुहोस् त, बुझेको बुझेन? के छ हाम्रो फेसबुक पेजमा जोडिनु भएको साथीहरूले बुझेको छ? यो तरिकाले सर्टकट वेबाट गर्नु। यदि हामीलाई यहाँनिर ल, यदि हामीलाई यहाँनिर यसरी सोधिदियो है, के सोधिदियो भने 20% नाफा नभएर के अरे 20% घाटा नभएर नाफा भनेछ, ल भन्नुहोस् अब नाफा भएछ भने कतिमा बिक्री गरेको रहेछ, ल भन्नुहोस् त। नाफा भयो अरे, अब 20% नाफा भयो अरे, ल भन्नुहोस्, यो अप्सन मिल्छ, ल भन्नुहोस् त, बुझ्नुभयो नि? बुझ्यो बुझेन यसो कमेन्ट गर्नु होला, बुझ्यो बुझेन? अब यहाँनिर हेर्नुहोस् 20% नाफा भएछ अरे, अब नाफा भएछ भने बिमु कसरी निकाल्ने, कति हुन्छ ल भन्नुहोस्। अप्सन मिल्यो नि होइन, अप्सन त मिलेछ। ल एबिसिडी कुन करेक्ट? बेचेको मूल्य, बिक्री मूल्य, एसपी निकाल्नु पर्यो। कुन मिल्यो साथीहरू? अहिले गाह्रो भनेर चाहिँ निदाउनुहोस्, एक्जाममा आएर अनि फन फनी खेलाउँछ। जान्यो भने त फ्याट्टै मिलिहाल्छ नि म्याथ क्वेसनहरू, आइको क्वेसनहरू होइन। शिक्षाको पो घुमाउने, शिक्षाको क्वेसन पो घुमाउने, यो हो कि यो हो, यो हो कि यो हो होइन। शिक्षाको क्वेसन चाहिँ जति पढ्यो नि घुमा घुमाइ हुन्छ इक्जाममा। म्याथको आइक्यूको क्वेसनहरू, जिकेको क्वेसनहरू पढिदियो भने फ्याट्टै मिल्छ है। त्यसैले चाहिँ पढ्नु पर्यो साथीहरू। ल ल आन्सर कति रहेछ त? धेरैजनाले डी भन्नुभएको छ, ठिक छ है। अब यहाँनिर यदि नाफा भयो भने के गर्ने? प्लस गर्ने, यति त फरक हो नि। नाफा भयो भने प्लस गर्ने। सिपी कति छ? 25 छ, ठिक छ, 25 भयो। अनि प्लस, अनि 25 को नै कति गर्ने त? 20% जति प्रतिशत छ त्यति नै गर्नुहोस्। यहाँ 25 छ भने 25 गर्नु, जति छ त्यति नै गर्ने। नाफा न भयो भने के गर्ने? प्लस गर्ने सिपीसँग हैन, नोक्सान छ भने माइनस गर्ने बिमु निकाल्दा। ल अब गर्नुहोस् त, यो 0 25 चौको 100, 4 लाई भाग गर्नुहोस्, कति आउँछ? 5 आउँछ है। अनि 5 ले योसँग जोड्नुहोस् अब यहाँनिर हैन, 25 प्लस 5 भयो, यो जोड्दा कति भयो त? 30। आन्सर कति भयो? 30 साथीहरू। ठिक छ, क्लियर हुनुहुन्छ नि? क्लियर भयो कि भएन साथीहरू भन्नुहोस् है। यस्तो खालको प्रश्न इम्पोर्टेन्ट छ, हामीलाई सोध्ने खालको प्रश्न भनेको शिक्षकको लेभल हो हैन, धेरै गाह्रो पनि सोध्दैन, धेरै सजिलो पनि सोध्दैन, यतिको लेभलको लगभग ठिकै हो। तर जानेको हुनु त पर्यो, जानेको त पर्यो, जान्नु पर्यो है त। के छ, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यसो च्याटमा लेख्नु न, यसो टोलाएर बसेर त हुँदैन। बुझेको बुझेन, के छ कस्तो छ नभनिकन त हुँदैन नि साथीहरू। ल अझै यसको सर्टकट फर्मुला हेर्नुहुन्छ भने है, यसको सर्टकट फर्मुला हेर्नुहुन्छ भने बिमु निकाल्ने फर्मुला है साथीहरू, बिमु निकाल्ने फर्मुला सर्टकट फर्मुला हेर्नुहुन्छ भने है, बिमु निकाल्ने फर्मुला हेर्नुहोस् त, बिमु बराबर त्यही हो हुन त हैन, बिमु बराबर क्रमु इन्टु अपन 100 गर्ने, ठिक छ, अपन 100 गर्ने हेर्नुहोस् है। अनि यो 100सँग के गर्ने भने, यो 100सँग के गर्ने, 100सँग के गर्ने भने, यदि नाफा दिएको छ भने प्रश्नमा हेर्नुहोस् है, प्रश्नमा यदि नाफा दिएको छ भने प्लस गर्ने, यदि नोक्सान दिएको छ भने माइनस गर्ने, ठिक छ। नाफा जोड्ने, नोक्सान के गर्ने, नोक्सान घटाउने, यति सम्झिने भयो भने भइहाल्छ, ठिक छ। नाफा छ भने जोड्ने, नोक्सान छ भने घटाउने, कोसँग? 100सँग है। यसरी पनि निकाल्न सक्यो। जस्तै हेर्नुहोस् त, क्रम कति छ? 25, ठिक छ। अब 100सँग के दिएको छ? नाफा दिएको छ। 100सँग के गर्नुहोस्? नाफा जोडिदिनुहोस्। नाफा भनेको 20, 20 लेख्नु पर्यो, प्लस 20 लेख्नु पर्यो होइन। नाफा दिएको छ भने जोड्ने, अनि जोड्ने अपन 100 गर्ने। ल 25 इन्टु यो दुईटा जोड्नुहोस् कति भयो त? 120। अब यो क्यालकुलेसन गर्नु त ठ्याक्कै आउँछ होला होइन। 0 0 काट्यो, अनि 5 दुना 10 कति हुन्छ? अनि यहाँनिर 5 दुना 10 भयो होइन, 5 5 25, अनि यहाँनिर फेरि 5 दुना 10। यहाँनिर यो तरिकाले मिलेन साथीहरू है। यो तरिकाले के के भयो त? कतिमा बेच, ए यो तरिकाले मिलेन है साथीहरू, यो तरिकाले मिलेन, यो तरिकाले मिलेन है, यो तरिकाले मिलेन, यो तरिकाले मिलेन है। त्यो दुइटै तरिका, त्यो अगाडिको हेर्नुहोस्, यो तरिकाले मिल्छ सर भन्नु, ल ठिक छ मिल्छ भने यसो हेर्नु होला, मिलेन जस्तो लाग्यो है। एउटा अर्को क्वेसन रहेछ कि, ल एउटा अर्को क्वेसन हेरौँ टाइप नम्बर 2 मा, यसको चाहिँ मिल्छ। ल अब हेर्नुहोस् त, ल एउटा प्रश्न हेरौँ। कुनै व्यक्तिले हेर्नुहोस् है, कुनै व्यक्तिले हेर्नुहोस् है, कुनै व्यक्तिले रु 250 मा किनेर, 250 मा एउटा किताब किन्दाखेरि चाहिँ हेर्नुहोस् है, किनेर 250 मा एउटा किताब किनेर किताब ल मिल्नु पर्ने हो, मिल्न त है, किनेर कतिमा बेच्दा 20% नाफा हुन्छ। यस्तो खालको प्रश्न आयो भने ठ्याक्कै मिल्छ है, 20% नाफा हुन्छ। यी सूत्रका कुराहरू कि त हामीले सरल भाषामा जानु पर्यो, सूत्र अनुसार हेऱ्यो भने ठ्याक्कै प्याटर्न मिलेको भयो भने बुझ्न सजिलो हुन्छ। ल हेर्नुहोस् त, यो प्रश्न हेर्नुहोस्, कुनै व्यक्तिले 250 मा एउटा किताब किनेर कतिमा बेच्दा 20% नाफा हुन्छ भन्नु खोजेको त्यही हो है। ल अब यसको हेर्नुहोस् त, क नम्बरमा 200 एमा लेख्नुहोस् 260, 250 नै लेख्नुहोस् है। बीमा 270, सीमा लेख्नुहोस् 275, डीमा लेख्नुहोस् 285। कुन मिल्छ होला ल भन्नुहोस् त। अब कुनै व्यक्तिले रु 250मा किनेर एउटा किताब किनेर कतिमा बेच्दा 20% नाफा हुन्छ? 20% नाफा हुन्छ। ए ठ्याक्कै मिले रहेछ नि है, ल मिले रहेछ। नेपाली सिपी र एसपी गाह्रो लाग्छ सर। सिपी र एसपी भने एउटै त हो नि, क्रम बिमु भन्नु र सिपी एसपी भन्नु एउटै त हो। लेखाइमै गाह्रो लाग्छ, लेखाइमै गाह्रो लाग्छ भने त के गर्ने? ल यो प्रश्न गर्नुहोस् त, त्यही है। ल प्रश्न एउटै प्रकारको हो, गाह्रै छैन। ल हेर्नुहोस् त है त, आन्सरै आएन अहिलेसम्म, अहिलेसम्म आन्सर आएन त साथीहरूको। ठिक छ। कति पर्सेन्ट छ भन्नु? 20% छ त। यहाँ हेर्नुहोस् त 20% छ। 250मा एउटा किताब किनेर कतिमा बेच्दा 20% नाफा हुन्छ? प्रश्न यसो घुमाइदिएको मात्र साथीहरू। 300 निकाल्नु भएको छ साथीहरूले, 300 आउँछ र? प्रश्न यसो घुमाएको मात्र है। यहाँनिर 10 ठिक छ, ठिक छ। अप्सनमा मैले 300 नराखेको रहेछु है त, अप्सनमा 300 नराखेको रहेछु है। यहाँनिर 10 20% राख्यो, ठिक छ। यहाँनिर 20% राख्नुहोस्, मिलेको छ है साथीहरूको। ल 30% 300 नै यसको सही अप्सन हो है। मैले यहाँ फेरि 10 राखेको छु, यहाँ 300 अङ्ग के अरे अप्सन चाहिँ नराखिदिएको रहेछु है। 300 हो, 300 नै हो सर भन्नुभयो, एकदमै 300 है। यहाँ 20% राख्यो भने त यहाँ 300 नै हुन्छ, यहाँ 10 राख्यो भने 275 हुन्छ। 275, मैले अप्सन 275 हेर्ने, तर यहाँ चाहिँ फेरि 20% राख्ने भयो कि। ल अब हेर्नुहोस् त, त्यही है अघि भने जस्तै बिमु निकाल्नु पर्यो, क्रमु, ठिक छ, क्रमु इन्टु नाफा भयो भने जोड्ने, नाफा भयो भने जोड्ने, 250 प्लस 20 गर्नुहोस्, अपन के गर्ने त 100 गर्ने, ठिक छ। क्रमु कति छ, सरी है यसमा 100 प्लस गर्ने है। क्रमु कति छ यहाँ 250, अनि यो दुईटालाई जोड्नुहोस् कति हुन्छ, 100 प्लस 120 हैन, 120 अपन 100 गर्नुहोस्। अब यसलाई भाग गर्नुहोस् त साथीहरू कति हुन्छ, 0 0 काट्यो, यो 0ले यो 0 काट्यो, अनि 25 इन्टु 12 गर्नुहोस्, 25 12 कति हुन्छ, 12 5 60को 0, 12 दुना 24, 24 6 30, 300 है, 300। आन्सर कति आयो 300। अब यहाँनिर के गर्नुहोस् भने बिमो निकाल्दा 100सँग नाफा छ भने जोड्ने, नोक्सान छ भने घटाउने, यति बुझ्यो भयो है त। नाफा छ भने जोड्ने, नोक्सान छ भने घटाउने। ल आन्सर चाहिँ 300 है। अप्सनमा 300 नरहेछ, अप्सनमा आन्सर चाहिँ 300। यहाँ 20 राख्दा 300, यहाँ 10 राख्दा 275। जस्तो क्वेसन त्यस्तो आन्सर त हुनु पर्यो हैन। ल ठिक छ। ल अब हामीलाई एउटा अर्को प्रश्न छ हेर्नुहोस्। ल अब ठ्याक्कै उल्टो है, यसको क्रम निकाल्नु पर्यो साथीहरू। ल कुनै सामानमा 10% नाफा खाएर, ल हेर्नुहोस् त, 10% नाफा खाएर 275मा बिक्री गरेछ, 275मा बिक्री गरेछ भने है, कुनै सामान 10% नाफा खाएर 275मा बिक्री गरेछ भने त्यसको क्रय मूल्य अथवा किनेको मूल्य है, किनेको मूल्य कति रहेछ अथवा कतिमा किनेको रहेछ? ल भन्नुहोस् त साथीहरू, कतिमा किनेको रहेछ त क्रय मूल्य कति रहेछ? ल यो प्रश्नको आन्सर तपाईहरुले दिनुपर्ने भयो। ल हेर्नुहोस् त, 10% नाफा खाएर 275मा बिक्री गरेछ भने त्यसको क्रय मूल्य अथवा किनेको मूल्य कति रहेछ? ल अप्सनमा लेख्नुहोस्, 240, 250, 260, 255। ल यसको सही अप्सन कमेन्ट गर्नुहोस्। ल के रहेछ हेर्नुहोस् है, प्रश्न बुझ्नु होला। कुनै सामानमा 10% नाफा खाएर 275मा बिक्री गरेछ भने त्यसको क्रय मूल्य कति रहेछ? यो भाषा चाहिँ बङ्ग्याएको है, भाषा बङ्ग्याएर सोधेको। हुन त सामान्य भाषामा के भन्न सकिन्छ भने कुनै सामानको है, कुनै सामानको बिक्री मूल्य है, कुनै सामानको बिक्री मूल्य 275 रहेछ, 275 कुनै सामानलाई बिक्री गर्दा 275मा बिक्री गरेछ र बिक्री गर्दा 10% नाफा हुन्छ भने उसले कतिमा किनेको रहेछ भन्ने प्रश्न हो, सरल सरल भाषामा। तर यसले हल्का बङ्ग्याइदियो, भाषा बङ्ग्याएको छ। कुनै सामानमा 10% नाफा खाएर 275मा बिक्री गरेछ भने त्यसको क्रय मूल्य अथवा किनेको मूल्य कति रहेछ? भाषा चाहिँ सो मिलाइदिएको है। ल अब यसको एन्सर कति होला? ल यसको एन्सर 250 नै हुन्छ सर भन्नुभयो। अरू साथीहरू के छ? 250 हुन्छ कि 300 हुन्छ? ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ, कमेन्ट चाहिँ गर्दै गरौँ। कति हुन्छ, कति हुन्छ साथीहरूलाई? ओहो एकैछिन है, लाइट गएको अवस्था, एकैछिन वेट गर्नुहोस्, एक मिनट, एकैछिन है साथीहरू।
ल एकैछिन साथीहरू है, के छ हुनुहुन्छ कि सबै? ए सबै ठाउँ लाइट गएको छ। ल यो क्वेसनलाई क्लियर गरौँ। ल यो क्वेसनलाई यसो क्लियर गरौँ है त, कतिको देखिन्छ? देखिरहेको छु, धेरै ठाउँ लाइट गएको रहेछ। अब हावाहुरी पानी यताउता भइरहन्छ है। ल यो क्वेसनलाई चाहिँ यसो क्लियर चाहिँ गरौँ। ल ल यो प्रश्न चाहिँ हामीले कसरी हेर्ने भने साथीहरू, क्रमो निकाल्दाखेरि कसरी निकाल्ने भने हेर्नुहोस् त, क्रमो निकाल्दाखेरि ठ्याक्क उल्टो, अरू सबै सेम हो। क्रमो इक्वल टु है, किनेको मूल्य क्रय मूल्य निकाल्दाखेरि, क्रमो निकाल्दाखेरि बिमो त्यही हुन्छ है, बिमो भित्र हुन्छ, अघि जस्तै क्रमो बिमो निकाल्दाखेरि जे जस्तो हुन्छ त्यही अनुसार जाने। बिमो अपन 100 माथि हुन्छ, अब चाहिँ 100 माथि हुन्छ, अनि 100सँग ठ्याक्कै त्यो जुन प्लस माइनस छ नि, यहाँ नाफा जोड्दा नाफा भयो भने जोड्ने, नोक्सान भयो भने के गर्ने, घटाउने, त्यस्तो ठ्याक्क उल्टो हुन्छ है। सम्झिने आधार यसरी डाइरेक्ट पनि गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, बिमु कति दिएको छ 275, ठिक छ, यहाँनिर 100 100 100। अब हामीलाई कति दिएको छ, नाफा प्रतिशत दिएको छ, 10% नाफा दिएको छ है। त्यसो भए 100सँग 10 प्लस गर्ने, 275 इन्टु 100 अपन 110, यसलाई जोड्ने 110 है, तल 110 गर्नुहोस्। देखिरहेको छ। अब 0 0 काट्नुहोस् त, 0 0 काट्नुहोस्, यो 0 यो 0 काट्नुहोस् होइन। अनि अब यसले यसलाई भाग गर्नुहोस् त, यसलाई भाग गर्नुहोस् त कति हुन्छ, 11 दुना 22 है, यसलाई भाग गर्दा 11 दुना 22, 5 बाँकी रह्यो, 11 पन्चे 55, अनि 55 इन्टु 10 गर्नुहोस् कति आउँछ, 250 आन्सर है। आन्सर हाम्रो कति भयो त, 250 भयो। यसरी निकाल्न सकिन्छ, ठिक छ, यसरी निकाल्न चाहिँ सकिन्छ। क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ? यति नै गराएँ है मैले। अब बाँकी रहेको एक दुईवटा प्रश्न छ, भोलि गराउँछु। धेरैजना लाइट त आयो, लगभग टाइम पनि भयो, बाँकी रहेको चाहिँ भोलि हेरौँ। ल मुख्य गरी हामीलाई शिक्षक लाइसेन्समा सोध्ने खालका प्रश्न चाहिँ यस्तै हो, धेरै गाह्रो सोध्दैन है। शिक्षक लाईसेन्स, शिक्षक सेवा आयोगतर्फ हामीलाई सोध्ने खालका प्रश्न भनेको यस्तै यस्तै खालका, सामान्यतया बिमु निकाल, क्रमु निकाल नै यस्तै खालका प्रश्नहरू चाहिँ सोधिरहेको हुन्छ। ल एउटा प्रश्न भोलि गरौँला है त, एक दुईटा प्रश्न नाफा नोक्सान सम्बन्धी भोलि गरौँला। लगभग म्याक्सिमम साथीहरू लिभ भइसक्नु भएको छ। ल ठिक छ, बुझ्नु भएको छ कि छैन भन्नुहोस् त, बुझेको छ कि छैन? यो दुईटा टाइपको क्वेसन गरायो होइन, एउटा सोझै नोक्सान नाफा र नोक्सान निकाल्ने, एउटा बिमु र क्रमु निकाल्ने, प्रतिशत दिएको बेला बिमु र क्रमु निकाल्ने क्वेसन हुन्छ। भोलि एक दुईटा क्वेसन चाहिँ यसो घुमाएर, एउटा वस्तु मूल्य यति छ होइन, यति दर्जन किन्यो, यति दर्जन यस्तो भयो बिग्रियो भन्ने हल्का घुमाएर दिन्छ कि, त्यस्ता खालका प्रश्न। यति स्याउ किन्यो, यति केजी स्याउ किन्यो होइन, अथवा यति सामान किन्यो, एउटा सामान एउटा बिग्रिएको रहेछ होइन, अब बाँकी कति बिक्री गर्यो, नाफा भयो कि नोक्सान भयो, हल्का घुमाएर दिने प्रश्नहरू चाहिँ भोलि हामी हेर्छौँ। अनि त्यसपछि अर्को टपिकमा भोलिको सेसनमा हामी जानेछौँ। ओल्ड क्वेसन ल्याउनु होला सर भन्नुभयो। ओल्ड क्वेसन ठ्याक्कै यो शिक्षक सेवा आयोगमा सोधेको छैन, प्रायः के अरे लोकसेवातर्फ चाहिँ यसरी नै सोधिरहन्छ। लोकसेवातर्फ खरिदार नासु यताउता सोध्ने प्रश्न भनेका यिनी खालका प्रश्न हुन् होइन। अब यो लाइसेन्सतर्फ छन् भने म कलेक्सन गरेर ल्याउँछु। त्यस्तो शिक्षक सेवा आयोग जस्तो सबैमा सोध्ने, धेरै प्रश्न सोध्ने भए पो सजिलो हुन्छ त।
एउटा सोध्छ, एउटा सोध्नु पनि नसक्छ, सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, फिक्स हुँदैन नि त आइक्यूको। ल, बाँकी रहेको विषयवस्तु र बाँकी रहेको प्रश्नहरू भोलिको सेसनमा हामी जोड्नेछौँ। अहिले चाहिँ यति गर है त। हस्, सबैजनालाई शुभरात्रि, शुभ पलको कामना। हस्, good night all of you.